समाजमा खेलहरूको भूमिका के छ सद्भाव राख्नको लागि, त्यसै शीर्षकमा उहाँले आफ्नो प्रवचन र कागजपत्र पनि तयार गर्नुहुन्छ। यस किसिमले यसपालि हामीले खेलमै आफ्नो पुस्तकालयलाई यो खेल वार्षिक मनाइराखेको जस्तो महसुस भइराखेको छ। अब के छ भनेदेखि हामीसँग यस्तै कार्यक्रम गर्नको लागि धेरै पैसा त हुँदैन, पुस्तकालय आफै पनि आर्थिक रूपले कमजोर छ, तर विभिन्न संस्थाहरूले जुन सहयोग गरिराख्नुहुन्छ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अन्तमा अरू कुराहरू यहाँ संवादका कुराहरू छँदैछन्। म सबैजनालाई के भन्छ भने स्वागत गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्न चाहन्छु। धन्यवाद।
नमस्ते, स्वागत। म सिधै विषयमा प्रवेश गर्दछु। सबै यहाँ नायकहरू हुनुहुन्छ जस सबैले समाजलाई एउटा नयाँ सन्देश दिनुभएको छ। केही नोट गरेर लिएर आएको चिजलाई म प्रस्तुत गर्छु र केही म पोइन्टहरू नोट गर्छु, त्यसको विश्लेषण गर्दैन। विषयको सुरुवात म नेल्सन मण्डेलाका कथनबाट सुरुवात गर्दैछु। खेलकुदसँग संसार बदल्ने शक्ति हुन्छ, यसले मानिसलाई यसरी जोड्छ जुन अन्य कुराले सक्दैन। जब हाम्रा नायकहरू, खेलाडीहरू, नेपालगञ्जका नायकहरूले रङ्गशालामा हाम्रा झन्डा बोकेर हिँड्छन्, राष्ट्रिय गानमा सहभागी हुन्छन्, राष्ट्र र अन्तर्राष्ट्रमा नेपालगञ्ज गौरवताले हामी नेपालगञ्जियाहरू गौरवता मान्दछौँ। तपाईँहरू हाम्रा खेलका नायकहरू हाम्रो नेपालगञ्जका भोइस तपाईँहरूले राख्नुहुन्छ। म हरिवंश राय बच्चनको चिज चाहिँ आफ्नै लयमा उद्धरण गर्छु। मन्दिर मस्जिद बैर कराती मेल कराती रङ्गशाला। अब यहाँ कोही हिन्दू मुसलमान हुँदैन, कोही पहाडी मधेसी हुँदैन, कोही थारू कोही चाहिँ देशी हुँदैन। रङ्गशाला एक हुन्छ, एउटा ब्यानरमा हुन्छ, एउटा झन्डामा हामीहरू जान्छौँ। महान नायक तपाईँहरू, खेलाडी नायकहरू, तपाईँहरूले देशलाई मा नेपालगञ्ज चिनाउनु भएको छ। नेपालगञ्जलाई विश्वमा जब तपाईँहरू ट्र्याक लगाएर जानुहुन्छ, झन्डा उचाल्नुहुन्छ, त्यस बेला त्यहाँ कोही राजनीतिक विभाजन हुँदैन। नायकहरू, हाम्रो सम्मान तपाईँहरूले स्वीकार गर्नुहोस् र जबसम्म खेल र पुस्तकालय एक ठाउँमा जोड्न सकिँदैन तबसम्म केही पनि हुन सक्दैन। अरूले मन्दिरले, मस्जिदले, गुरुद्वाराले, चर्चले हामीलाई विभाजन गर्दछ, तर रङ्गशाला र पुस्तकालयले समाजलाई एक ठाउँमा ल्याउँछ। आजको यो कार्यक्रमको सेन्ट्रल मोटो पनि यही हो। तपाईँहरू नायकहरू, खेल नायकहरू आउनुहोस् पुस्तकालय, तपाईँलाई हार्दिक स्वागत गर्दछ। यो बहसबिन हुँदैन। हाम्रा नायकहरू तपाईँहरूलाई पुस्तकालयमा जोड्नको लागि यो कार्यक्रम हामीले गरेका हौँ र हाम्रो यो सम्मानलाई यहाँहरूले हार्दिक रूपबाट स्वीकार गर्नुहुन्छ। म छोटोमा अब मेरो आफ्नो भनाइ चाहिँ 2 पेजको भनाइ म तपाईँहरूलाई लेखेको छु, म तपाईँहरूलाई वितरण गर्दछु। अब मैले केही पोइन्टहरू नोट गरेको छु, खेलले के गर्न सकेको छ त्यसलाई तपाईँहरूले म व्याख्या गर्दिनँ। तपाईँले गुगलमा, एआईमा, ग्रोक्समा सबैतिर तपाईँले खोज्दाखेरि यसका थाहा पाउन सक्नुहुन्छ। 1995मा विश्वकप रग्बीमा नेल्सन मण्डेलाले गोरा खेलाडीलाई, जुन बेला काला र गोराको द्वन्द्व चर्किरहेको थियो, गोरा खेलाडी क्याप्टेन फ्रान्सिस पाइनियरलाई नायक बनाएर देशैभरि घुमे। त्यसले दक्षिण अफ्रिका जुरुक्क उफ्रियो र रग्बी जस्तो खेलमा उसले जित्यो विश्वकप। फाइनलमा दक्षिण अफ्रिकाले न्युजिल्यान्डलाई 15-12 हरायो। तपाईँहरू डिप्लोमेसी अथवा टेबल टेनिस तपाईँहरूले बिर्सिनुहुन्न। यो 1971को क्रिकेट कुटनीति त भारत र पाकिस्तान बैर बनेको देशमा पनि दुवै देशका राष्ट्राध्यक्षहरूले क्रिकेट डिप्लोमेसी गरे। तपाईँलाई थाहा छ, जब इस्लामोफोबियाले ग्रसित पश्चिमी जगत थियो, त्यस बेला लिभरपुलका फुटबल खेलाडी मोहम्मद सलाह जब बाहिर निक्ले, उनी मुसलमान बनेनन्, उनी त खेलाडी बन्थे। के हाम्रो राष्ट्रिय टिममा क्रिकेटमा होस् फुटबलमा होस् के देश एक ठाउँमा छैन र?
आइभरी कोस्टका एउटा जब 2005 सालमा आइभरी कोस्टमा फिफाको च्याम्पियनसिप भयो, त्यस बेला इसाई र मुसलमानहरू लडाइँ लडिरहेका थिए। क्याप्टेन डेनियल ड्रोग्बाले तपाईहरूले गृहयुद्ध रोक्नुहोस्, हामीलाई एक भएर हामीलाई विश्वकप लड्न दिनुहोस् भनेर जो ड्रोग्बाले 2005मा भनेका थिए, त्यसपछि आइभरी कोस्टले गृहयुद्ध रोकेको थियो। तपाईहरूलाई अझ राम्रो थाहा छ, 1936 को हिटलरको नाजी जर्मनीले जब ओलम्पिकमा दबाब दिइरहेको थियो, त्यस बेला जर्मनीका खेलाडी क्याप्टेनले अमेरिकन खेलाडीलाई अँगालो मारेपछि विश्वलाई नयाँ सन्देश दिएको थियो। ब्राजिलका फुटबल खेलाडी डाक्टर सुक्रात 80को दशकमा तानाशाही फाँसीवादी सरकार सैनिक शासनको विरुद्धमा उनले अगाडि बढाएका थिए। अब मोहम्मद अलीको नाम क्यासियस क्लेबाट र जब उनी मोहम्मद अली बने, उनले भियतनाम वारको विरुद्धमा उनले आवाज उठाए। त्यस पछाडि उनलाई प्रतिबन्ध लगाइयो र खेलैबाट प्रतिबन्ध लगायो। यी त यस्ता किसिमका चिजहरू हुन् जसले खेलाडीले, राजनीतिज्ञले, अरूहरूले गर्न नसकेका कुराहरू खेलाडीहरूले, हाम्रा नायकहरूले गर्न सक्छन् भन्ने विश्व दृष्टान्त छ। त्यसैलाई हामीले यो मञ्चमा ल्याएको हो। तपाईँ खेलाडी नायकहरू, हाम्रो नेपालगञ्जको समाजहरू, यसलाई यही गौरवता नेपालगञ्जको सेन्सिटिभ सहरमा, सद्भावको सहरलाई अझ सद्भाव कसैले खजबजाउन चाहन्छ भने तपाईहरू अगाडि आउनु पर्दछ र हामी साहित्यिक भूमिकामा रहेका मान्छे तपाईहरूको नेतृत्वमा स्वीकार गर्छौँ। खेलाडीमा जात हुँदैन, धर्म हुँदैन, क्षेत्र हुँदैन। त्यो संवेदना, त्यो सन्देश दिनको लागि पुस्तकालयले यो कार्यक्रम गरेको हो। हे खेल नायकहरू, जसले कि दुई राष्ट्रिय खेल दुईचोटि यहाँ भएको छ, म यसमा चौथो राष्ट्रिय खेल गराउने रतन टण्डन दाईलाई सम्मान गर्न चाहन्छु र आठौँ राष्ट्रिय खेल गराउने अगुवाई गर्ने भीम ओलीलाई पनि स्यालुट गर्न चाहन्छु। यो चाहिँ सामान्य चिज थिएन, यो सामान्य चिज थिएन। हाम्रो आइकनको रूपमा रतन दाई जुन तरिकाले आउनु भएको छ, खेल खेलाडीहरूले उहाँलाई पूजनीय मान्दछन्। हामीले त्यस्तो गौरवतालाई निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ? हो, तपाईँहरूलाई त्यही कारणले स्यालुट दिनको लागि हामी पुस्तकालय परिवारले तपाईँहरूलाई आमन्त्रण गरेको र तपाईँहरूले हाम्रा निम्ता स्वीकार गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद भन्छौँ। हाम्रो।
हामीले खेलकुदले बनाउने समाज भनेर राखेका छौँ। खेलकुदले आखिर कस्तो समाज बनाउँछ? खेलकुद समाजको त्यो एउटा अलि भिन्न खालको, अलि पर किनारमा परेको पाटो हो कि समाजको केन्द्रमा रहेको पाटो हो? आजको छलफलको विषय त्यो हो। र नेपालगञ्जको यहाँहरूको अनुभव नै एउटा दस्तावेजको रूपमा रहन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले गर्नुभएको अनुभव के हो, देखेर आउनुभएको, तपाईँहरू धेरैजना इतिहासको द्रष्टा हुनुहुन्छ, त्यस हिसाबले तपाईँहरूले देख्नुभएको खेलकुदको भूमिका के हो भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ। म सबैभन्दा पहिला अजित सरबाट सुरु गर्छु। यहाँले सद्भावको सहर पुस्तकमा एउटा लेख लेख्नु भएको छ र त्यसमा कुस्ती खेलको कुरा उठाउनु भएको छ। त्यसपछि हाइल्यान्डर क्लब हुँदै अहिले पछिल्लो हाम्रो उपलब्धिको रूपमा हेर्ने हो भने, लेटेस्ट उपलब्धि हेर्ने हो भने नेपालगञ्ज म्याराथनले विश्व म्याराथन, विश्व रनिङहरूको त्यत्रो ठुलो देशहरूबाट एउटा मात्रै अवार्ड छ, त्यो सोसल अवार्ड, त्यो प्राप्त गरेको छ। यो उपलब्धिसम्म हामी आइपुगेका छौँ। यसलाई कसरी नोट गर्नुभएको छ हजुरले? समाज खेलकुदसँगै कसरी विकसित हुँदै आयो? अजित सरबाट यो सुरुवात यताबाट गरौँ कि भन्ने लाग्यो मलाई। धन्यवाद।
म विशेष सबभन्दा पहिला मेरो यो प्यानलमा रहेका साथीहरूको तर्फबाट आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र म विशेष सम्बोधन, लामो सम्बोधनको क्रममा म जान्न, एकैचोटि सबैलाई यथोचित भन्दै उठेका कुराहरूको सन्दर्भमा, मैले लेखेको कुराको सन्दर्भमा जुन कुरो उहाँले उठाउनुभयो हाम्रो वीरेन्द्र बिपी अस्तुले, त्यो सम्बन्धमा अलिकति म प्रकाश, यी सबै कुरो जति हामी प्यानलमा बसेका छौँ हामीहरूसित कुनै दस्तावेज छैन, कुनै प्रमाण छैन। हामीले खोज्यौँ त्यो प्रमाण दस्तावेज केही पनि नभेटेको, आफ्नो मन मस्तिष्कले भेट्टाएसम्मको पुरानो इतिहासलाई कति दिमागले क्याप्चर गरेको छ त्यसको आधारमा हामीले त्यसलाई लिपिबद्ध गरेर लेखेका हौँ। र मैले लेखेको जुन त्यो मेरो लेखाइमा छ त्यसमा मैले उल्लेख गरेको निश्चित रूपमा त्यसमा यसमा कति व्यक्ति विज्ञ हुनुहुन्छ त्यो कुरो र उहाँहरूकै बेलामा भएको रतन टण्डन हुनुहुन्छ फर इक्जाम्पल भन्ने हो भने, अब हाम्रो सुरेन्द्र हमालजी हुनुहुन्छ, यो हामीले प्रत्यक्ष देखेको कुरा हो। मैले लेखेको कुस्तीको पहिले कुस्तीसित जोडौँ। कुस्तीमा चाहिँ यहाँ सुरु भएको भन्ने हो भने कुस्तीबाट नै खेलको सुरु भयो, कुस्ती र कबड्डीको सुरु भएको हो। त्यो त्यहाँ चाहिँ जकरी इद्रिस भन्ने पहलवानहरू र घरबारी टोला, यहाँ तपाईँहरूलाई जस्तो थाहा छ उद्गम स्थल पनि हो, समुद्र पनि हो, त्यो एउटा केन्द्र पनि हो। खेलाडी खेलकुदको विकासमा सबैभन्दा बढी खेलाडी उत्पादन गर्ने र योगदान पुर्याउने, त्यहाँ समेत यो कुस्ती विधाको त्यहाँ पनि प्रचुर जुन छ त्यो प्रचार थियो। स्वर्गीय रणेन्द्र बहादुर हमाल, मदन कुमार श्रेष्ठ यी कुस्ती लड्ने र हामी लगायत यहाँ मञ्चमा बसेका जति एक दुईजना छौँ उहाँहरू पनि सुरु सुरुमा आफ्नो बाल्यावस्थामा कुस्तीबाट नै सुरु गरेका थियौँ। यी अरू विधाहरूको त्यति साह्रो प्रवेश भइसकेको थिएन। कुस्तीको जहाँसम्म कुरा गर्ने हो भने सबैभन्दा पहिले भन्ने हो भने खेलमा कुस्ती हो, कुस्ती र कबड्डी हो भन्नमा मलाई लाग्छ अत्युक्ति नहोला जस्तो लाग्छ। कहीँ मैले बिराएको रहेछु भने सच्याउने मेरा साथीहरू यहाँ हुनुहुन्छ र फ्लोरलाई पनि म एउटा यो त्यो स्वतन्त्रताका साथमा अनुरोध गर्छु कि यदि कहीँ हामीले कुनै त्रुटि गरेका हौँ, किनभने मात्र हामीले यो दिमागलाई आफ्नो स्मृतिलाई सम्झनामा राखेर हामीले यो बनाएका छौँ जति छ, त्यसले गर्दाखेरि हुनसक्छ कहीँ कुनै अब यो अस्ति भर्खरको एउटा लेखाइमा के देखियो भने अब सुरेन्द्र चन्द जुन छ घरबारी टोल भनेर लेखियो, अब त्यो त्रुटि हो, टाइपिङ मिस्टेक हो होइन, गगनगञ्जको हो उहाँ। त्यस्तै गरी अब आयो यो के भन्छन् भने त्यसपछि अर्को के भन्नुभयो,
हाइल्यान्डर क्लब हुँदै विकास, त्योसँग समाज कसरी विकास हुँदै आयो त्यो खेलसँगै भनेर मैले जोड्न खोजेको।
हाइल्यान्डर क्लब यहाँ सबभन्दा पहिले हो। अब के छ भने यसरी अब मेरो श्रृङ्खलाबद्ध त्यति साह्रो अनुशासित बोलाइ नपनि हुनसक्छ, किनभने म कुनै चाहिँ वक्ता पनि होइन, भाषण गर्ने मान्छे पनि होइन, तर जति मैले सम्झिन्छु फुटबलको यो एउटा केन्द्रको रूपमा, फुटबलको केन्द्रको रूपमा पनि थियो। तत्कालीन अवस्थामा यसले छिमेकी राष्ट्र भारतको विभिन्न ठाउँ गोन्डा लखनऊसम्म गएर प्रतिस्पर्धा गरेर आएको र जितेर आएको प्रत्यक्ष हामीले सुनेका छौँ, प्रत्यक्ष हामीले प्रमाण आधार त भेटेका छैनौँ, तर कतै कतै उल्लेख भएको त्यो कुरो पाइन्छ। र त्यसमा त्यो बेलामा एउटा क्लब खडा गरिएको थियो, त्यसको नेतृत्व गर्नुभएको थियो स्वर्गीय पृथ्वीबहादुर सिंह रामजी बाबु साहब, जो सर्वोच्चको न्यायाधीश पनि हुनुभयो। र त्यसलाई जुन छ हामीले त्यसैलाई कोट गरेर ठाउँ ठाउँमा त्यसका खेलाडीहरू अहिले त्यसको घरबारी टोलका पूरन प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो र परमानन्द जयसवाल भन्ने हुनुहुन्छ स्वर्गीय दिवंगत भई। जति मैले नाम लिइराखेको छु त्यसमा श्रीकृष्ण थापाको नाम पनि लिन सकिन्छ, सोलसिंह थापा पनि एकजना हुनुहुन्थ्यो उहाँसित सम्बन्धित। यी सबै व्यक्तिहरूको एउटा सम्मिश्रणले एउटा ठुलो हाइल्यान्डर क्लब, किन हाइल्यान्डर भनेको त्यो पनि अलिकति म प्रकाश, उताबाट मतलब दक्षिणतिरबाट बिस्तारै यता उत्तरतिर लाग्दा यो चाहिँ उकालो लाग्छौँ हामी, अल्गोतिर जान्छौँ, उत्तरतिर जति जति जान्छौँ त्यसले त्यसको नाम चाहिँ हाइल्यान्डर क्लब उहाँहरूले राख्नु भएको होला भन्ने सहजै अनुमान गर्न सक्छौँ। र त्यसले चाहिँ राम्रो एउटा चाहिँ फुटबल क्षेत्रमा र निरन्तर त्यसैसित श्रृङ्खला जोडेर यो फुटबल खेलको अहिले विकास भएको हो।
यो खेलको विकास सँगसँगै अघि नरेन्द्र पिटरले भन्नुभयो भने विश्व जोड्न, देशहरूलाई जोड्न, मनमुटावलाई पनि जोड्न खेलकुदले काम गर्छ। तपाईँको केही अनुभव छन् द्रष्टाको रूपमा नेपालगन्जमा त्यस्ता केही खेलकुदले जोडेका, मसिनो नदेखिने पनि हुन्छ कतिपय अवस्थामा, प्रत्यक्ष नदेखिने पनि हुन्छ, तर महसुस गर्न सकिने केही कुरा छन् त्यस्तो?
विश्वलाई खेलकुदसित जोड्ने काम त एथेन्सबाट सुरु भएको थियो, ओलम्पिकबाट, एथेन्स ओलम्पिक फर्स्ट ओलम्पिक भएको हो। एकजनाले मसाल बोकेर हो कि धावन पुरा गरेको थियो, लगभग लगभग 42 कति किलोमिटर हुन्छ होइन, 42 किलोमिटरको त्यहीँबाट चाहिँ पुरा विश्वलाई खेलकुदमा जोड्ने काम त ग्रिसले गरेको थियो। त्यसमा हामी पछि पछि लाग्दै गएका हौँ। र के छ भने विश्वलाई खेलकुदले जोड्छ भन्ने दृष्टान्त त हामी कहाँ विशेष घरबारी टोला, हाम्रो यो सदर लाइन, त्रिभुवन चोकमा प्रत्यक्ष त्यसका चाहिँ तमाम उदाहरणहरू छन्। म स्वयं पनि मैले चाहिँ एउटा नेपालीको नाताले अन्तर्राष्ट्रिय प्रतियोगितामा 4-5 ठाउँमा मैले पनि गएर खेलाएँ। त्यो मलाई पनि त्यो प्रतिनिधित्व गर्दाखेरि के लाग्यो भने यो जति न के अरे कुनै जात धर्म लिङ्ग कतै कुनै पनि आधार त्यहाँ हुँदैन। योग्यताको आधारमा, क्षमताको आधारमा, र यो चाहिँ पुरै विश्व नै एउटै हो, सिङ्गल ग्लोबलाई चाहिँ एउटै बनाउने किसिमबाट त्यो अभियानको एउटा पात्र म पनि भएको छु। र मसँगै यो मञ्चमा बस्ने विभिन्न व्यक्तित्वहरू जुन हुनुहुन्छ, शमसुद्दिनजी हुनुहुन्छ, सुरेन्द्र हमालजी हुनुहुन्छ, रतन टन्डनजी हुनुहुन्छ, शान्तिजी हुनुहुन्छ, अब हाम्रो बालकृष्णजी पनि उहाँ गोल्ड मेडलिस्ट हो, रेकर्डिस्ट हो, उहाँ साउथ एसियन गेम खेलिसक्नु भएको छ। र अहिले उदाहरणको रूपमा विश्वलाई जोड्ने काम त अहिले हाम्रो यहाँ टिएस ठकुरीले गरिराख्नु भएको छ। सिङ्गो विश्वलाई एउटै ठाउँमा ल्याएर म्याराथनलाई उहाँले माध्यम बनाउनु भएको छ। प्रत्यक्षम किम प्रमाणम भने जस्तो प्रत्यक्षलाई प्रमाण चाहिँदैन। अहिले भर्खरै देखिराख्नु भएको छ, हामीले यसलाई उदाहरण दिइराख्नु पर्दै पर्दैन। उदाहरण तपाईँको अगाडि छ, उहाँ सम्मानित भएर आउनुभएको छ। एउटा नेपाल यत्रो सानो, एउटा 3 करोडको आबादी भएको देश, त्यसको प्रतिनिधि गएर उहाँ चाहिँ कहाँ गएको थियो अरे?
नर्वे
नर्वेमा गएर दोसल्ला ओढेर आउनु, हामी सबैले त्यो गौरव त बाँड्यौँ नि।
हो नि, हो नि, ठिक हो।
त्यसबाट पनि मलाई के लाग्छ भने त्यो पनि एउटा राम्रो इक्जाम्पल हो जस्तो मलाई लाग्छ।
अब म रतन टन्डनज्यू कहाँ जान्छु। आफ्नो खल्तीबाट राज्यले पनि आँट्न नसकेका कतिपय खेलहरू यहाँले आयोजना गर्नुभयो। त्यो समय यस्तो थियो कि जति बेला खेलको क्रेज पनि अहिलेको जस्तो थिएन, सम्भावना पनि देखिन्थेन, तर खास के थियो तपाईँभित्र, यो खेलप्रतिको प्रेम के थियो रतन टन्डनज्यूको भित्र? म त्यस कुरालाई जोड्न चाहन्छु।
अब म चाहिँ
हजुर, नै उहाँसँगबाट आयो भने।
रतन टन्डनजीसित मैले चाहिँ यो उधार लिएछु, मागे सापटी लिएर उहाँको साटो मैले, किनभने उहाँ मेरो अभिन्न, मभन्दा अग्रज पनि हो मेरो, तर अभिन्न मित्र हो उहाँ।
हजुर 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 हजुर,
विभिन्न कालखण्डमा हामी सँगसँगै धेरै सहयात्रा गरेको छौँ। उहाँको पार्टनर भएर मैले ब्याडमिन्टन पनि खेलेको छु। उहाँको शब्दहरू मेरो मुखबाट सुन्दा तपाईँहरूलाई के आपत्ति छ?
अलि माइक नजिक राख्नु पर्ला, माइक
उहाँ अलिकति के छ भने उहाँलाई अभिव्यक्तिमा अलिकति अप्ठ्यारो ए आएन कुरा।
माइक।
अनि के छ भने अहिले जुन खेलकुदको अवस्था छ, म रतन टन्डनको भाषा बोलिरहेको छु है, यसमा मेरो केही मिलावट छैन। के अहिले यो खेलकुदको विकासमा सुरुदेखि विद्यार्थी जीवनदेखि म भनौँ अब रतन टन्डन खेलकुदको क्षेत्रमा उहाँ टन्डन परिवारमा सबभन्दा पहिले अगुवा हो भन्छु, अगुवा हो भन्ने भन्दिनँ। उहाँको परिवारको मान्छे जुन छ विमल टन्डन, कमल टन्डन, यी सब नारायण स्कुलका प्रडक्ट हुन्। यिनीहरू चाहिँ खेलप्रति रुचि थियो, त्यसमा उहाँले मलजल हालेर अझ बढी लैजानुभयो। र त्यो के थियो भने सम्पन्न परिवारको रूपमा सम्पन्न, शिक्षित र यस विधामा खेलप्रति चासो राख्ने र त्यसमा तनमन धनले अर्पित परिवारको एउटा सदस्य भएको नाताले र स्वयं पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भएको नाताले उहाँले चाहिँ आफ्नो सम्पूर्ण समर्पण गर्नुभयो।
हजुर
र राष्ट्रिय प्रतियोगिता पनि आफ्नो, मलाई टन्डन प्राइज मनीको सम्झना छ, उहाँले आफ्नो निजी खर्चबाट Tandon prize money international badminton tournament हो, म पनि त्यसको एउटा सञ्चालनकर्ता हो,
हजुर हजुर,
के महेन्द्र मेमोरियल त्यो गर्नुभयो उहाँले। अन्तर्राष्ट्रिय धेरै गरिसक्नु, राष्ट्रिय खेलकुद पनि जुन अघि हाम्रो चौथोमा उहाँको मलाई के लाग्छ भने एउटा खालि टोकन सपोर्ट थियो होला राष्ट्रिय खेलकुद परिषदको तत्कालीन, सारा उहाँले तनमन धनले गर्नुभयो है।
चौथोमा। हजुर,
आफ्नो
मैले यही प्रश्नमा रतनज्यूबाट जान्न चाहेको, भित्र के थियो उहाँको खेलप्रतिको त्यो प्रेम कहाँबाट जागृत भएको थियो भन्ने मैले जान्न खोजेको।
ए भावना भैया, भावना तो ये बताइए आप
सबैमा नमस्कार। खास के रहेछ भने म आफ्नो जीवनकाल भनौँ या चाहिँ
एजुकेसन।
एजुकेसन सिस्टममा आउँदाखेरि नै मेरो खेलको प्रति चाहिँ अलिकति बढी चासो थियो। स्कुलिङमा गर्दाखेरि पनि मैले धेरै प्राइजहरू जितेँ। अनि त्यहाँबाट आफ्नो एजुकेसन कम्प्लिट गरिसकेपछि ग्रेजुएसनको लागि म लखनऊ आएँ। लखनऊबाट चाहिँ नि All India Inter University Football च्याम्पियनसिपमा मैले सेलेक्ट भएर खेल्न पनि गएँ। त्यो सब गर्दाखेरि के भयो भने आन्तरिक भावना केही गरौँ कि भनेर चाहिँ नि त्यहाँ आएँ नेपालगञ्ज। नेपालगञ्ज आएपछि हाम्रो अब अजितजी, सुरेनजी यिनीहरू सब गर्दाखेरि अब के गरौँ, कसरी गरौँ भन्ने चाहिँ सरसल्लाहमा अब हुन त म राष्ट्रिय खेलकुद परिषदमा पनि बसेँ, भारोत्तोलन सङ्घमा पनि बसेँ, ब्याडमिन्टन सङ्घमा पनि बसेँ। अहिले तत्काल चाहिँ नि ओलम्पिक कमिटीको उपाध्यक्षमा पनि छु। यो सब गर्दाखेरि चाहिँ के भयो भने ल ठिक छ, अहिले प्रत्यक्ष हाम्रो चौथो राष्ट्रिय आइरहेछ, त्यो चौथो राष्ट्रिय नै गरौँ। अब हुन त धेरै एक्सपेन्सिभ थियो, तर परिवारबाट चाहिँ मैले धेरै सपोर्ट पाएँ। किनभने परिवारमा मैले किन त्यत्रो खर्च गरिस् भनेर त्यो क्वेसन आन्सर हुन्छ, तर चाहिँ परिवारले मलाई धेरै सपोर्ट गर्यो। त्यो आधारमा चाहिँ मैले चौथो राष्ट्रिय आफ्नो सेल्फ नभनौँ, एउटा नेपालगञ्जको हैसियतले चाहिँ नि आफ्नो मैले यो गरेँ। त्यसपछि चाहिँ नि
हजुर हजुर, त्यो प्रेम जागृत हुनुको भित्रपट्टि केही त लागेको थियो होला नि, यसले समाजलाई केही राम्रो गर्छ भनेरै तपाईँले त्यो गर्नुभएको होला। त्यो कुरा त्यति बेलाको मुड या मनस्थिति भित्र के थियो त्यो बताइदिनुहोस् न।
मुड त के थियो, अब खेलप्रेमीको नाताले म अब स्पोर्ट्सम्यानको नाताले के गरौँ के गरौँ भनेर चाहिँ नि अब मान्छेले त अब केन्द्रमा गएर गर्छ, आफ्नो जिल्लामा आइरहेछ भने त let us do, हामी जिल्लैमै गरौँ। त्यसमा चाहिँ नि हामी हाम्रो पूर्णबहादुर खड्काजी सायद मन्त्री हुनुहुन्थ्यो अनि विनोद शङ्कर पालिका सदस्य सचिव हुनुहुन्थ्यो। उहाँसँग चाहिँ नि बिडिङ पनि भयो परिषदमा। बिडिङ हुँदाखेरि कसैले के भन्यो, ल म चाहिँ खाना दिन्छु, कसैले के भन्छ, कसैले ल ठिक छ म, कसैले के दिन्छ म खानापिना बस्न सबै फ्री दिन्छु भनेर चाहिँ नि त्यहाँ बिडिङमा मैले पाएको हुँ यो। अनि पाइसकेपछि अब यसको प्रिपरेसन कसरी जाने, प्रिपरेसन गर्दाखेरि चाहिँ अब हाम्रो समक्ष सुरेनजी हुनुहुन्छ, अजयजी हुनुहुन्छ, शमसुद्दिन हुनुहुन्छ, सबैजना साथीहरू मिलेर यसलाई कसरी लिएर जाने भनेर चाहिँ एउटा बजेटिङ भयो सारा परिवारमा पनि कुरा। तर एउटा अफसोस लाग्ने कुरा के छ भने त्यो पनि म फ्रेङ्कली भनिदिउँ, त्यति बेला चाहिँ नि हामीले आफ्नो ठाउँ ठाउँमा पनि एप्रोच गरेको कि यसमा केही सपोर्ट गर्नुहोस्। तर सपोर्ट गर्दाखेरि चाहिँ नि अब लाजै लाग्नु जस्तो सपोर्ट आउँदाखेरि त्यो सपोर्टलाई मैले फिर्ता पठाइदिएँ। त्यत्रो ठुलो अर्गनाइजेसनमा यदि चाहिने अब त्यो पानीको बुन्द जस्तै हो भने त्यो हामीले त कुनै अर्थ लाग्दैन। त्यसकारण मैले त्यो पनि हामीले फर्काएँ, ल ठिक छ तपाईँ लिएर जानुहोस्, अब गर्नुपर्छ, म आफै आफ्नो बल जतिपूर्वक हुन्छ त्यो हामी गर्छौँ भनेर चाहिँ नि आफ्नो जिल्लामा त्यो फर्स्ट टाइम कति 2053 हो कति 2055मा चौथो राष्ट्रिय चाहिँ नि हामीले यहाँ नेपालगन्जमा त्यो आधारमा हामीले गराएको।
ओके, अघि अब म सुरेन्द्र हमाल कहाँ आउँछु। त्यहाँ यस्तो खेलसेवी जसले आफ्नो खर्च कटाएर खल्तीबाट राष्ट्रले गर्न नसकेको खेल गराइराख्दाखेरि समाजबाट उहाँले भन्नुभयो जस्तै त्यो बालुवामा पानी जस्तो सहयोग आउँछ कि हाम्रो समाजले त्यो खेलको महत्त्व नबुझ्न सके हुँदै तपाईँले के छ तपाईँको अनुभवको हिसाबमा भन्दाखेरि हामी खेलको महत्त्व बुझ्न कमी भइरहेको छ हाम्रो समाजमा?
पक्कै पनि यो कुरा सत्य पनि हो। पहिलेका मानिसहरूले भन्ने गर्थे, पढोगे लिखोगे होगे नवाब, खेलोगे कुदोगे होगे खराब भन्ने हाम्रो समाज छ, त्यस्तो समाजमा बसेको छ। तर खेलकुदले के दिन्छ भन्ने कुरो त्यति बेलाको समाजले त्यति बुझेको थिएन। तर पनि हामी तमाम खेलाडीहरू जसले दाईहरू हुनुहुन्छ, हामीहरू खेलकुदमा लाग्यौँ। आज मलाई लाग्छ जुन सम्मान आज खेलकुदको नाताले मैले पाएको छु राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यो सम्मान मलाई लाग्छ मलाई राजनीतिकले पनि दिन सकेन। म अझै पनि सम्झिन्छु, आज तपाईँहरूको अगाडि म आज उपस्थित छु, यो वास्तवमा म खेलकुदकै कारणले हो। किनभने खेलकुद एउटा यस्तो विधा हो जसले मानिसको मनोबल असाध्यै उच्च राख्छ। जसले मनोबल उच्च राख्दैन, जसले आफ्नो मनोबल उच्च बनाउन सक्दैन, त्यसले समाजमा केही गर्छ जस्तो मलाई लाग्दैन। जस्तो यहाँहरू सबैलाई थाहा छ, आजभन्दा 14 वर्ष अगाडि मलाई क्यान्सर भएको थियो। मर्ने बाँच्ने दोसाँधमा पनि थिएँ। यो कुरा मलाई लाग्छ सबैलाई थाहा छ। तर मेरो मनोबल यति उच्च थियो र मेरो मनोबललाई उच्च बनाउने मेरा आफन्तहरू थिए, साथीहरू थिए, जसको कारणले आज म तपाईँहरूको बिचमा यसरी उभिएको छु र मैले केही कुराहरू तपाईँहरूको बिचमा राख्न सकेको छु। र खेलकुदले एउटा अर्को कुरो, अनुशासित समाज चाहिँ खेलकुदले बनाउँछ। म यहाँहरूको बिचमा म एउटा खेलकुदको नाताले पनि र एउटा राजनीतिक कर्मीको नाताले पनि म हेर्छु, राजनीतिमा कुनै पनि कार्यक्रम हुन्छ, जति ढिलो गयो त्यति राजनेताको सम्मान हुन्छ, तर खेलकुदमा ढिलो गयो भने त्यो टिमको वाकओभर हुन्छ। तपाईँहरू हेर्नुहोस्, खेलकुदमा यदि कुनै पनि टिम दिएको समयभन्दा 5 मिनट पनि ढिलो पुग्छ भने त्यो टिम त्यो प्रतियोगितामा समावेश हुन पाउँदैन। खेलकुद र राजनीतिमा त्यो फरक छ। त्यो फरक मलाई खेलकुदले सिकाएको जस्तो मलाई लाग्छ। र म अझै अलिकता रतन दाईको विषयमा म भन्न चाहन्छु। रतन दाईले जति बेला चौथो राष्ट्रिय खेलकुदको आयोजना गर्नुभयो, त्यति बेला नेपालगञ्जको लगभग लगभग सबै जस्तो स्कुल बन्द थियो। 7 दिन या 9 दिनको कार्यक्रम थियो। प्रत्येक स्कुलमा को झ्यालहरूमा हामीले प्लास्टिकको जाली लगाएर मच्छर आउनेबाट हामी आफैले आफ्नै हातले जाली ठोकेको म अझै पनि सम्झना गर्छु। र त्यति बेला लगभग लगभग 1200-1500 खेलाडीहरूको सहभागिता हुन्थ्यो।
स्कुलमा वास व्यवस्थापन गरियो।
बास व्यवस्था प्रत्येक यहाँ नेपालगञ्जभित्र भएका जति पनि स्कुलहरू छ, अफिसियलहरूको लागि चाहिँ नै होटलहरूको व्यवस्था थियो र खेलाडीहरूको लागि, खेल प्रशिक्षकहरूको लागि चाहिँ स्कुलमा व्यवस्था गरिएको थियो।
ए
त्यहाँ नुहाउने व्यवस्था थियो, शौचालय जाने व्यवस्थाहरू सबै टेम्परेरी। प्रत्येक स्कुलमा मलाई लाग्छ लगभग लगभग 30-30वटा 40-40वटा शौचालयको व्यवस्था थियो, 30-30वटा 40-40वटा खाने पानीको ट्याङ्कीहरू लगाइएको थियो, नुहाउने व्यवस्थाहरू थियो। त्यो अझै पनि म सम्झिन्छु। दाइले त्यति कुराहरू भन्नु भएन र अझै पनि म भन्छु, रतन दाईले जति बेला महेन्द्र मेमोरियल ब्याडमिन्टन टुर्नामेन्ट गर्नुभएको थियो त्यति बेला 5वटा या 7वटा राष्ट्रले सहभागिता जनाएको थियो। यहाँ बस्ने व्यवस्था थिएन, एउटा होटलमा स्नेह होटलभन्दा अरू कुनै होटल थिएन। र अहिले पनि तपाईँ हामी गएर हेर्न सक्छौँ, त्यो स्नेह होटलमा विदेशी आउने पाहुनाहरूको लागि दुईवटा कोठा मलाई लाग्छ रतन दाईले आफ्नो पैसाले बनाएर पछि मलाई लाग्छ भाडामा या त्यसमा कटाएको जस्तो मलाई लाग्छ है, मैले थाहा पाएसम्म अहिले पनि दुईवटा कोठा जस्तो लाग्छ मलाई। त्यो भावना थियो रतन दाईमा र त्यो भावनाले नै खेलकुद आज हामीहरू जन्म्यौँ। त्यसमा रतन दाईहरूको पनि ठुलो योगदान छ। आदरणीय अशोक दाई हुनुहुन्छ, हाम्रो अग्रज, अञ्चल खेलकुद विकास समितिको सचिव हुनुहुन्थ्यो, दाईहरूको पनि योगदान छ। त्यति बेला युवक सङ्गठनको सभापति आदरणीय दाई गोवर्धन दाई हुनुहुन्छ। म अहिले पनि सम्झिन्छु जति बेला मैले एसियन च्याम्पियनसिपमा दमस्कसमा भएको एसियन च्याम्पियनसिपमा स्नेसतर्फको विधामा काँस्य पदक जितेको थिएँ। त्यति बेला नगर परिक्रमा दाईले नै कोही नेतृत्वमा नगर परिक्रमा भएको थियो। यी सबै कुराहरू सम्झिन्छु।
हजुर,
त्यो सम्मान मलाई लाग्छ खेलाडीहरूको सम्मान हृदयबाट हुन्छ, मनबाट हुन्छ। अन्यको सम्मान हृदयबाट हुँदैन, डरले हुन्छ। धन्यवाद।
गजब गजब गजब। शमसुद्दिन दाई, तपाईँ नेपालगञ्जको स्थानीय तहको नेतृत्वमा पनि पुगेको मान्छे हो, खेलाडी पनि हो र खेललाई अझ अलिक बढी नजिकबाट हेरेको, यसका समस्याहरू केलाएको मान्छे पनि हो। हामी खेलको महत्त्वलाई जति प्रयोग गर्नुपर्छ त्यति प्रयोग गर्न कहाँ चुकिरहेका छौँ? खेलले दिइरहेको समाजलाई दिइरहेको योगदानलाई हामीले कहाँनिर नोट गर्न चुकिरहेका छौँ, त्यो बताइदिनुहोस् न।
धन्यवाद सबै अग्रजहरूलाई नमस्कार। विषय उहाँले उठाउनु भएको छ। वास्तवमा अघि रतन दाईले भने जस्तै बालुवामा थुपा हाले जस्तै मैले सहयोगको महसुस गरेँ र त्यो महसुसले मैले सबैलाई नकारेँ। सेम त्यही परिस्थिति आज पनि छ। अहिले मेरा साथी सुरेन्द्र हमाल सँगै खेलेका साथी हुनुहुन्छ, उहाँले एउटा कुरा भन्नुभयो, डिसिप्लिन्टेड हुन्छ। आज तपाईँ हेर्नुहोस्, यो खेलकुदले गर्दा त्यो खेलकुदभन्दा सबै खेलाडीहरू बाहिरै जाँदैछन्। किन आज म्याक्सिमम् प्रत्येक घर, एक दुई होइन, प्रत्येक 100मा 100% घरका बच्चाहरू मोबाइलबाट पीडित छन्, उनका बा आमा पीडित छन्। त्यो खेलबाट टाढै, त्यो समाजबाट टाढा हुँदै हामी त अलिकता खेलाडीहरूको बिचमा बस्थ्यौँ। जस्तै मभन्दा सिनियर खेलाडीहरू हाम्रो गोविन्द दाई हुनुहुन्छ, गोवर्धन दाई हुनुहुन्छ, उहाँहरूको बिचमा बस्दाखेरि एक खेलमा त यस्तो सम्मान पाइन्छ भने थोरै भयो भने तर चाहिँ उहाँहरूसँग अग्रज, मेरो बुवा पनि फुटबलको खेलाडी, अघि दाइले अजित दाइले भन्नुभयो इन्डिया जानु त मेरो बुवा पनि खेल्नुभएको छ इन्डिया गएर। र दाइ आफै भन्नुभयो म गएर खेलेको छु। त्यस्तै चाहिँ यहाँका ललित चन्द, त्यतिखेरका चाहिँ तपाईँको सुरेन चन्द, त्यतिखेरका हनी मास्टर फुटबलिस्ट, उहाँको त सायद सम्मान पनि गरेको छ। तर पटक पटक गराउँदाखेरि पनि वास्तवमा सरकारले पनि गैर जिम्मेवार नीति अपनाएको छ, खास गरी खेलकुदप्रति र युवाप्रति। युवा त देशको समाज बनाउने, युवाले पुरा देश सत्ता नै पल्टिदियो, जेन्जी भनेर यो देशको सत्ता नै पल्टिदियो। अनि त्यो युवालाई यो सरकारले व्यवस्था गर्दा गर्दा हिजो एउटा मान्छे त्यो रिसले आगो छर्केर आफूलाई सिद्ध्याइदियो। त्यो कस्तो घिनलाग्दो यो सरकारको नीति होला, त्यति ख्याल गर्नुपर्छ हामीलाई। खेलको साथसाथमा राजनीतिक जोड्नै पर्छ, किनभने आखिर नेतृत्व त नेपालको हुन्छ, त्यसमा कुनै व्यक्तिको हुँदैन, कुनै धर्मको हुँदैन, कुनै जात जातिको हुँदैन। हामीलाई सम्झना छ, मैले मभन्दा बढी उठाउने सुरेन हमाल हुनुहुन्थ्यो, अनि मलाई मनमा भन्छ नि, मनमा इगो लाग्यो, सुरेन हमालले सक्छ भने म किन नसक्ने।
यो मेरो मनमा इगो बस्यो। म त्यसलाई आज पहिलोचोटि म यहाँ फ्लेस आउट गर्दैछु। मेरो मनमा चाहिँ सुरेन्द्र हमालले उठाउन सक्छ भने म किन उठाउन सक्दैन? अनि त्यसपछि म नेपालको पनि स्ट्रङ्गेस्ट म्यान अफ नेपाल उहाँभन्दा पहिलाका हुनुहुन्छ र म उहाँपछि दुईचोटि स्ट्रङ्गेस्ट म्यान अफ नेपाल हुन सफल भएँ र मेरो रेकर्ड पनि भयो। त्यो के छ कि खेलकुदमा वास्तवमा प्राइभेट सेक्टर जोड्दैन। जबसम्म प्राइभेट सेक्टर जोड्दैन तबसम्म खेलकुद विकास हुँदैन। तपाईँ हेर्नुहोस्, यो जति पनि जिल्ला खेलकुद विकास समिति छ अथवा क्षेत्रीय खेलकुद विकास समिति छ, के छ खेलाडीहरूले के पाइरहेछन्? म अझ पनि भारोत्तोलन जिममा डेली जान्छु, कुनै मेरो स्वार्थ छैन, तर मेरो खेलप्रति प्रेम हो त्यो। म एउटा स्ट्रङ्गेस्ट म्यान भएको, यो देशको लागि 15वटा मेडल जितेको खेलाडी भएको हुनाले म त्यत्तिकै दुई तिनजना केटाकेटीहरूलाई म सिकाउन जान्छु, एउटा बहाना हो। तर त्यो लगाउ हुनु पर्यो। त्यो यदि यो क्षेत्रले अथवा यो जिल्ला खेलकुदले यिनका जिम्मेवारी के त्यसलाई भङ्ग गरिदिनु पर्यो, यो खेलकुदहरूलाई सबैलाई भङ्ग गरिदिनु पर्यो। होइन भने को खेलाडी आउँदैछ, को प्रशिक्षक आउँदैछ, को त्यसलाई एकदम अपडेट राख्नु पर्यो।
ओके, हस् दाइ, फेरि हामी त्यहाँ तपाईँ कहाँ आउनेछौँ।
Thank you sir.
अब म शान्ति दिदी कहाँ जान्छु। यो खेलकुदले महिलालाई सबल बनाउन हाम्रो अझ फेरि हाम्रो त धेरै कुराको समस्या भएको समाज छ नि त होइन, त्यो समाजमा महिलालाई सबल बनाउन खेलकुदले काम गरेको तपाईँ आफ्नै अनुभवमा या तपाईँले देख्नुभएको द्रष्टाको रूपमा त्यस्तो केही छ अनुभव सेयर गर्न सक्नुहुन्छ?
धन्यवाद। सम्पूर्ण नमस्कार। सबैजनाले अग्रज हाम्रो दाईहरूले सबैले सबै कुरा राख्नुभयो र महिला सम्बन्धी खेलकुदमा अब हामी त अब प्रथम पुस्ताकै म भनौँ आफूलाई, किनभने फर्स्ट वीरेन सिल खेलेँ मैले पनि। वीरेन सिलबाट नै यो खेलकुदको अझ स्कुल लेभलदेखि राम्रो भएको छ। अहिले त्यही प्रतियोगिताहरू राष्ट्रपति कपको रूपमा छ, जसले देशलाई एकदम राम्रो खेलाडीहरू दिइराखेको छ। र महिलाको हकमा अब हाम्रो बेलामा त्यति टुर्नामेन्ट या भनौँ न इभेन्टहरू थिएन। अहिले महिलाहरूलाई धेरै इभेन्ट छ, जस्तो मार्सल आर्टमा विभिन्न इभेन्टहरू छ, कराते, तेक्वान्डो लगायतका थुप्रै विधाहरू छन्, बक्सिङ पनि खेल्छन्। हाम्रो बेलामा त्यो सुविधा थिएन। जस्ट एथलेटिक, ब्याडमिन्टन, पछि कबड्डी पनि पछि आएको, टेबल टेनिस यति मात्रै थियो जस्तो लाग्छ मलाई। अहिले फुटबलदेखि लगायत बक्सिङहरू धेरै गेमहरू आएको छ र यसमा महिलाहरूले हाम्रो नेपालको देश महिला खेलाडीहरूले देशको नाम उच्च राख्नलाई र मेडलहरू ओलम्पियन जस्तो अब हाम्रो सुटिङहरू पनि आएछ। पार्वती थापा हाम्रो ओलम्पियन बहिनी यही हुनुहुन्छ, त्यसमा अनिता थापा, अनिता श्रेष्ठ, यिनीहरू सबैजना हाम्रो खेलाडीहरूको हामी गर्वले नाम लिन सक्छौँ। त्यस्तै अब तेक्वान्डोमा सङ्गिना वैद्यदेखि अब त्यो भन्नु पर्दैन, फुटबलमा पनि अब के सामा भन्ने हुनुहुन्छ बहिनी होइन, उहाँको प्रीति राई, यस्तो फुटबलमा पनि धेरै गरेको छ। र अहिले आएर समग्रमा भन्नुपर्दा महिला खेलाडीहरूको स्थिति एकदम राम्रो छ र भलिबलमा पनि त्यत्तिकै राम्रो छ। र अहिले आएर विभिन्न तपाईँको जस्तो अब नेपाल प्रहरी, एपिएफ, आर्मीहरूले पनि राम्रो गरेर खेलाडीहरूलाई जागिरको पनि सुविधा गरेको छ। र समग्रमा भन्नुपर्दा अहिले महिला खेलाडीहरूको म एकदम राम्रो अवस्था देखिराखेको छु र उनीहरूको राम्रो पनि भइरहेको छ।
त्यो खेलले समाजको सोच परिवर्तनमा पनि भूमिका खेल्दो रहेछ।
धन्यवाद। खेल्छ, अवश्य पनि खेल्छ, किनभने खेलेर देशको पनि नाम उच्च हुन्छ होइन, देशको पनि नाम उच्च गर्न सकिन्छ, साथमा चाहिँ नि आर्थिक सहयोग पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने नोकरीहरू पनि पाएको हुन्छ, त्यसले गर्दा आर्थिक सहयोग, त्यसमै मान सम्मान सबै कुरा आउँछ। र समाजले पनि अहिले राम्रो नै हेरिराखेको छ। महिला खेलाडीले आफ्नो स्वयं पनि ग्रुम गरिराखेको छन् र यो मार्सल आर्ट खेल्नाले उनीहरू पनि आफ्नो भित्र एउटा उसको के भनौँ न अनुभव गरिराखेको हुन्छ कि हामीहरू पनि स्ट्रङ छौँ भन्ने टाइपको, र राम्रो छ। समग्रमा भन्नुपर्दा अहिले महिला खेलाडीहरूको स्थिति म धेरै राम्रो देखिराखेको छु। धन्यवाद।
हस् हस्, thank you, धेरै धेरै धन्यवाद। अब म टिएस दाई कहाँ गएँ? दाई, तपाईँ एउटा पत्रकारको दृष्टिकोणले पनि, खेलकुद पत्रकारको दृष्टिले र खेल आयोजकका दृष्टिले अहिलेको समसामयिक विश्वमा खेलकुदलाई कसरी लिइरहेको छ, यसको प्रयोग कसरी भइरहेको छ भन्ने कुराको आलोचनात्मक चेत राख्नुहुन्छ, ज्ञान राख्नुहुन्छ। हामीले खेललाई अझ सुन्दर बनाउँछ भन्ने कुरामा त थाहा भएको जस्तो छ, तर त्यो कति सचेत छौँ? तपाईँ आफै फिल्डमा हुनुहुन्छ, मान्छेसँग भेट्नुहुन्छ, सोच कस्तो पाउनुहुन्छ?
र यो खेल आयोजनालाई चाहिँ समाजले यो त्यो भइरहेको छ कुनै कुनामा भन्ने टाइपले हेर्छ कि यो हाम्रो समाजको हिस्सा हो, यसले समाजलाई राम्रो बनाइरहेको छ भन्ने हिसाबले भित्रैदेखि महसुस गरेको पाउनुहुन्छ?
धन्यवाद। तपाईँको प्रश्न त्यो सजिलो कि अलिक गाह्रो जस्तो लाग्यो मलाई चाहिँ, त्यही पनि म भन्ने प्रयास गर्नेछु। मलाई चाहिँ के लाग्छ भने जस्तो विश्वको खेलकुद हेर्दाखेरि खै त्यो ठाउँ विकास भएर खेलकुद विकास भयो कि खेलकुद विकास भएर हामीले ठाउँलाई विकास भएको देखेको होइन। जुन देशहरू एकदम विकासको बाटोमा छन् त्यहाँको खेलकुद चाहिँ एकदम समृद्ध देखिन्छ, त्यहाँको खेल संस्कृति एकदमै माथि देखिन्छ। जस्तै म अलिकति अनुभव पनि सेयर गर्छु। म भर्खरै अस्ति नर्वेको ट्रम्सोमा पुगेर फर्काएको थिएँ, त्यो विषयमा पछि कुरा होला। त त्यहाँ म पहिलोपल्ट जीवनमा पहिलोपटक म 10 किलोमिटर दौडमा भाग लिएँ। 10 किलोमिटर दौड पुरा पनि गरेँ। त्यो पुरा गर्न म फेरि खेलाडी त होइन, म सामान्य खेलाडी, आफ्नो स्कुल क्याम्पस जीवनमा खेलेँ, तर त्योभन्दा माथि खेलिनँ र धावक त म हुँदै होइन। तर मलाई त्यो दौड्न प्रेरित गर्ने, 10 किलोमिटर पुरा गर्नलाई प्रेरित गर्ने भनेको त्यहाँको माहौल थियो होइन। त्यो जुन सहरमा दुवैपट्टि जसरी मान्छेहरू, स्थानीयवासीहरू वा बाह्य पर्यटकहरू पनि जसरी त्यो धावकहरूलाई एउटा हौसला बढाइरहेका थिए, त्यसले अझ दौड्न प्रेरित गर्यो भन्ने मैले चाहिँ महसुस गरेँ। त्यस कारणले बाहिरको खेल संस्कृतिको बारेमा बाट हामीले सिक्दै हामी अगाडि बढ्ने हो र नेपालमा त्यति धेरै गुनासो गरिहाल्ने ठाउँ त छैन, हामी विकास क्रममा धेरै पछाडि छौँ जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ मलाई खुसी पनि लाग्छ यो अर्ग्यानिक ठाउँमा काम गरिराख्दाखेरि। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीहरू कस्तो भइरहेका छौँ भने त्यो भन्छ नि एउटा हामी एउटा कुवाको भ्यागुतो टाइपको संसारको त्यो खेलकुदको गतिसँग हामी सँगसँगै जाने प्रयत्न कता कता गरेका छैनौँ कि जस्तो लाग्छ मलाई चाहिँ। सबै कुरा बुझेको जस्तो तर प्र्याक्टिकल्ली हामी नगएको जस्तो लाग्छ। तर अब मेरै कारण लागि भन्नुहुन्छ भने जस्तो नेपालगञ्ज मेरो मात्र होइन, नेपालगञ्जकै कुरा गर्छु म। बृहत राष्ट्रिय खेलकुद नेपालको खेलकुदमा अहिलेसम्म दसौँ हुने तर्क अनुसार नौौँसम्म भएको छ र सौभाग्यवश नेपालले दुईवटा राष्ट्रिय खेलकुद गर्ने अवसर पायो। त्यो मैले भनिरहेको होइन, शरदचन्द्र शाह सदस्य सचिव हुँदाखेरि त्यो उहाँको एकल कमान्ड थियो, त्यो शासन नै एकदम बलियो थियो। त्यस कारणले पहिलो, दोस्रो, तेस्रो जुन 38, 40 र 42मा भयो त्यो त एकदमै व्यवस्थित तरिकाले भएको थियो, त्यसमा कुनै शङ्का नै छैन। दाईहरू एकदम स्वयंशासी हुनुहुन्छ। त्यसपछि भएको प्रजातन्त्र कालमा भएका राष्ट्रिय खेलकुदको इतिहास पढ्नुहुन्छ भने नेपाललाई चाहिँ एकदम नजिकबाट महसुस गरेको हो कि जसो।
कस्तो मुडमा हुन्छ यस्तो बेला? तपाईँहरू कस्तो सोचिराख्नु भएको छ भविष्यलाई लिएर, या त आफ्नो भाइहरूको भविष्यलाई लिएर कतिको आशावादी हुनुहुन्छ, थोरै बताइदिनुहोस्।
धन्यवाद पत्रकार मित्रज्यू। यो कार्यक्रममा म लायक छु छैन मलाई थाहा छैन। म यहाँ रतन सर हुनुहुन्छ, यहाँ के अरे हाम्रो सुरेन्द्र गुरु हुनुहुन्छ, सबैजनाको अगाडि म छु छैन, म आफूलाई क्यालकुलेट गर्ने पक्षमा छैन। हामीले गेम खेल्दै गर्दा जसरी रङ्गशालामा जान्छौँ, रङ्गशालामा जाँदै गर्दा खेलाडी खेल्न आउँछौँ, हामी खेल्न आउँदै गर्दा खेलिसकेपछि हामीले के गर्ने भन्ने ठुलो प्रश्न छ हामीमा। जस्तो मै भन्छु, म विशेष त 4 वर्ष मकाउ बसेँ, म 4 वर्ष दुबई बसेँ। After that I am working here. So के भन्छ भने हामी के गर्छौँ भनेपछि खेलाडी खेलिसकेपछि के गर्ने भन्ने कसैले पनि सोच्दैन। अहिले जस्तो हाम्रो टङ्क दाई हुनुहुन्छ, टिएस चौधरी दाई, जस नर्वे गएर आउनुभयो, दाईले भन्नुभयो व्यवस्थित समाजले बनाउँछ कि खेलकुदले बनाउँछ भन्ने कुरा होइन। त्यो सायद मलाई जहाँसम्म लाग्छ खेलकुदले पनि बनाउँछ, समाजले पनि बनाउँछ। जस्तै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, राष्ट्रिय खेलकुद गेम बनाइसक्नु भएको व्यक्तिहरूसँग सायद म यसरी आफूलाई ठाउँमा राख्दा म आफूलाई धेरै गर्व मान्छु मैले होइन। यस कार्यक्रमसम्म ल्याइ पुर्याउन मलाई धेरै अग्रज व्यक्तित्वहरूले यहाँ पुर्याउनु भएको छ, धेरै यतातिर हुनुहुन्छ, चन्द्रबहादुर गुरुङज्यू अनि हाम्रो नमुना दिदी सबै हुनुहुन्छ। अब तपाईँको प्रश्न के थियो भनेपछि
युवा पुस्ताले कसरी लिँदा, तपाईँहरूको पुस्ताले आफ्नो भाइहरूको भविष्य, तपाईँहरूका भाइ खेलाडीहरूको भविष्यलाई राम्रो ठानिराख्नु भएको छ कि यो अवस्थामा कसरी यिनीहरूले भविष्य बनाउलान् भन्ने सोचिराख्नु भएको छ?
त्यो त हेर्नुहोस्, खेलाडीलाई व्यवस्थापन नै गर्नुपर्छ। खेलाडीलाई व्यवस्थापन नगरिकन हामीले खेलकुदलाई माथि उठाउन सक्दैनौँ, होइन? खेलाडीलाई कसरी व्यवस्थापन गर्न सक्छौँ हामीले? गेम खेल्ने अनि फेरि फर्केर घर जाने, अथवा म जस्तै बाहिर गएर आफ्नो करियर बनाउने, के गर्ने? आफ्नो करियरको लागि खेल, जब खेलकुदमा समर्पित हुन्छौँ हामी, जस्तो मैले 20औं वर्ष गेम खेल्ने, 20औं वर्ष गेम खेल्दै गर्दाखेरि आफ्टर that मैले के गर्ने, आफ्टर that मैले के गर्ने, होइन? खेल खेलिसकेपछि खेलमा समाहित हुनको लागि त खेलसँगै जोडाउनु पऱ्यो नि खेलाडीहरूलाई। हामीले कसरी सक्छौँ त्यो कुरा? त्यो कुरा सायद हाम्रो टिएस सर, अब यतातिर रतन गुरुहरू सबै हुनुहुन्छ, सोच्नुहुन्छ होला। म त एउटा छेउमा बसेर सायद मेरो कुरा लाग्छन् लाग्दैन त्यो थाहा छैन, म घचघच्याउने काम चाहिँ गर्छु। म नेपालगन्जमा छु, म नेपालगन्जमा बसुन्जेलसम्म घचघच्याउने काम गर्छु। जस्तो यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, तपाईँहरू पनि सोच्नुहोला खेलाडीहरूले के गर्छन्, कहाँ छन् भन्ने कुरा। धन्यवाद।
गजब, प्रश्न एकदम सही ठाउँमा आयो। म सुरेन दाई कहाँ गएँ अब? तपाईँ सरकारमा पुगेको मान्छे, अघि भन्नुभयो राजनीतिभन्दा मलाई प्यारो चाहिँ फेरि खेलकुद नै छ भन्नुभयो, र यो समयमा चाहिँ एउटा खुड्किला थप्यो है, इट्टा थपियो भन्ने खालको काम किन गर्न सक्छौँ, कहाँ हाम्रो समस्या आइरहेको हुन्छ, तपाईँ आफ्नो अनुभव बताइदिनुहोस्।
यो सबैभन्दा ठुलो दुर्भाग्य के छ भने हामीमा त्यहाँ कस्तो हुन्छ भने अनि आफ्नो मान्छेलाई कसरी व्यवस्था मिलाउने भन्ने कुरो हुन्छ। त्यहाँ मान्छेको खुबी, मान्छेको ट्यालेन्टको कुरा चाहिँ आउँदैन। जस्तो खेलकुदमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा जो बेसी ट्यालेन्ट हुन्छ त्यसैले जित्छ। व्यक्तिगत खेलहरूमा। सामूहिक खेलमा के हुन्छ भने ट्यालेन्टको साथसाथै व्यवस्थापन पनि हुन्छ, अनुशासन पनि हुन्छ। यदि खेलाडीमा अनुशासन भएन, खेलाडी जस्तो फुटबलमै भनौँ, एउटा पछाडि डिफेन्स खेल्ने खेलाडीले गएर अनुशासन तोडेर यदि अफेन्स गएर गोल हान्ने कोसिस गर्छ भने पक्कै पनि त्यहाँ दुर्घटना हुन्छ र उसले गोल खाने अवस्था आउँछ। त्यस कारणले खेलमा व्यवस्थापन पनि हुन्छ र खेलमा चाहिँ अनुशासन पनि हुन्छ, जुन कुरो एउटा राम्रो खेलाडीमा त्यो खेलकुदले चाहिँ दिएको सबैभन्दा ठुलो गुण चाहिँ हुन्छ।
त्यो राजनीति रोक्ने कसरी हो त, केही उपाय छ त्यसको?
मैले भने नि, जो भावनाको कुरो हो, तपाईँमा हामीमा त्यो भावना सबैमा आउन जरुरी छ। मैले अघि नै पनि भने, सुरुमै भने, राजनीतिभित्र खेलकुद पस्दा राम्रो हुन्छ, तर खेलकुदमा यदि राजनीतिक पस्यो भने त्यसले खेलकुदको विकास गर्दैन, खेलकुद
म रतन दाई कहाँ गएँ अब? तपाईँले धेरै यस्ता मान्छेलाई भेट्नुभएको छ जसलाई झेल्न गाह्रो थियो, तर पनि झेल्नुभयो सरकारका मान्छेहरूलाई। के सोध्छन् उनीहरू खेलकुदको विषयमा, बताउनुहोस् त।
अब खेल्न त अब धेरै मान्छेहरूसँग भेटेँ, तर के छ मेरो लगन के थियो भने मैले आफ्नो गेमलाई कसरी सक्सेसफुलतिर लैजाने भन्ने कुरा एउटा मात्रै थियो। अब हुन त क्रिटिसाइज गर्ने मान्छेहरू थुप्रै हुन्छन्, फलानाले यस्तो गर्यो, फलानाले उस्तो गर्यो, उसले आफ्नो स्वार्थको लागि पैसा खर्च, त्यो सब मेरो कुरा चाहिँ थिएन। खालि मेरो गेम सक्सेसफुल होस् भन्नेतिर मात्रै लागेँ। अब उता राजनेता अब राजनीतिकहरूले चाहिँ हाम्रो सुरेन्द्र दाइले भन्नुभयो कि चाहिँ खेलमा वास्तवमा राजनीति घुसेको छ,
म माइक अलि नजिक लिनु पर्यो।
यो त बिल्कुल सत्य कुरा हो। यदि राजनीति हटाइदियो भए तपाईँको खेल आजदेखि यहाँ कहाँदेखि कहाँसम्म जान्छ, एउटा कुरा। अर्को कुरो के छ भने अफ the way जसरी खेलाडीहरू चाहिँ खेल्छन्, खेलिसकेपछि उनको भविष्य के त? कि त आफ्नो रोजगारमा जानु पर्यो, कि त आफ्नो काम गर्नु पर्यो।
माइक।
तर मेरो भनाइ के छ भने खेललाई यदि डेभलपमेन्ट लिएर जाने हो भने गभर्मेन्टतिरबाट एउटा सामाजिक सुरक्षाको एउटा चाहिने त्यो प्रावधान यहाँ राख्नुपर्छ। यदि सोसल सेक्युरिटी भएन त के गर्ने? खेलाडीले आमा बाबुले किन पठाउने बच्चालाई खेल्नलाई? उसलाई थाहा छ खेलिसकेपछि त हामीले पाउने केही पनि होइन, हाम्रो लास्ट यहीँ हो, यहाँसम्म गऱ्यो भने च्याप्टर is close भनेर त्यति हो। तर यो व्यवस्था चाहिँ गभर्मेन्टको लेभलबाट एउटा व्यवस्था चाहिँ हुनुपर्छ केही न केही अंश। अब विदेशमा हेर्ने भने क्लास 10सम्म चाहिँ फ्री अफ कस्ट पढाउँछ, सामाजिक सुरक्षा छ, सारा कुरा छ। तर हाम्रो यहाँ छैन। खालि यहाँ त के प्राइभेट सेक्टरलाई चाहिँ जिम्मा दिँदिने, ल यो गराउनुहोस् त्यो गराउनुहोस्, त्यो गराएर चाहिँ साध्य चाहिँ हुँदैन।
अर्को यो हाम्रा ट्यालेन्टहरू हन्ट नभएको, ट्यालेन्टलाई खोजी नभएको पनि कति वर्ष भइसक्यो होइन। गाउँमा खेलिरहेका छन् तर खेल्न नपाएर अर्को बाटोतिर लाग्नुपर्ने अवस्था छ ऊर्जावान युवाहरू, त्यसको लागि पनि त राज्यले सोच्नुपर्ने होला नि, होइन?
यसको लागि जहाँसम्म मलाई लाग्छ त हाम्रो केशव विष्टजी हुँदाखेरि एकचोटि चाहिने मेरो विचारमा के ट्यालेन्ट हन्टको लागि यहाँ प्रोग्राम पनि आएको थियो नेपालगन्जमा, विभिन्न खेलका लागि सबै जिल्लाबाट चाहिने खेलाडीहरू आए, तर त्यो हन्ट चाहिने होइन। अब मान्छे आयो गर्यो, त्यसपछि अब छान्यो कि छानेन I don't know, त्यो मतलब भएन। तर मैले यस स्पेसिफिक कुरामा के भने हाम्रो त्यति बेला के छ अरे, त्यति बेला म ओलम्पिक त्यसमा भारोत्तोलनमा संलग्न थिएँ। भारोत्तोलन संलग्नको लागि एउटा स्पेसिफिक हाइट र बल त्यो फिजिकल चाहियो। अब भलिबलको लागि अग्लो मान्छे चाहियो, एथलिट्सलाई अग्लो मान्छे चाहियो, यो सब के भने एउटा टेक्निकल कुराहरू हुन्। अब त्यतिमा म जान चाहन्न, तर त्यो गर्दाखेरि एउटा पनि खेलाडी त्यति बेला हन्ट चाहिने भएन। बजेट त थुप्रै आयो, बजेट कहाँ गयो म चाहिँ क्वेसनेबल आन्सर त्यसमा म सक्दिनँ। त्यस कारण यदि रियल हन्ट गर्ने हो भने हन्ट त जरुरी छ। आज विदेशमा पनि हन्टिङ भइ नै रहेछ, खेलाडीहरू छानिरहेछ, सबै कुरा छ। तर हाम्रो यहाँ जाने कुनै व्यवस्था छैन। स्कुल लेभलमा गयो, एउटा स्कुल चाहिने टुर्नामेन्ट गरायो, काम सक्यो। युनिभर्सिटी लेभलमा भयो, कुरा गरायो, काम सक्यो। तर त्यहाँबाट चाहिने क्रिम खेलाडीहरूले कसरी चाहिने हामीले छाने भनेर मेरो विचारमा त्यस्तो व्यवस्था चाहिँ छैन।
ओके, अब हामी लगभग कन्क्लुजनतिर लागौँ भन्ने लाग्यो मलाई। अजित सरले केही बोल्छु भन्नुभएको छ र हजुरहरू कसैलाई पनि केही एड गर्न मन लागेको छ भने हात उठाउनु होला र हामी यसैबाट क्लोज गर्नेछौँ। केही प्रश्न लिन सकिन्छ फ्लोरबाट? हामी फ्लोरबाट केही प्रश्न लिन्छौँ र पहिला हजुरले केही भन्न चाहनुभएको हो भने
फ्लोरबाट लिउँ अहिले त्यसलाई। मैले भन्न के चाहेँ भने अहिले बालकृष्णजीले जुन एउटा किसिमको एउटा खेल जगतप्रति माया पनि र एउटा आक्रोश पनि, खेलको व्यवस्थापनप्रतिको आक्रोश व्यक्त गर्नुभयो, त्यसलाई फिडब्याक गर्नुभयो रतनजीले।
अलि नजिक आयो
तर म चाहिँ कुनै सङ्कोच नमानेर के भन्छु भने यस विषयमा धेरै अगाडि सोच आइसकेको थियो। खेलिसकेपछि मैदानबाट फर्केपछि खेलाडीले के गर्ने, कसरी ह्यान्ड टु माउथ यो घुमाइ फिराइकन कुरा के आयो भने आर्थिक स्रोतको कुरा आयो। त मैले चाहिँ अप्ठ्यारो नमानेर यदि भन्ने हो भने सबैले स्वीकार गर्नुहुन्छ, मनसा वाचा कर्मले छातीमा हात राखेर सोच्नु होला। खेलकुदको स्वर्णकाल भनेको शरदचन्द्र शाहको पिरियड थियो। तपाईँहरू त्यहाँबाट सुरुवात भयो यो कुरा, खेलाडीले खेल मैदानबाट गएर फर्केर के गर्ने भन्ने किसिमको। अब अहिले मान्छेले भन्लान् शरदचन्द्र शाहको कुरा किन गर्यो भने मलाई परवाह छैन त्यो कुराको, त्यो कुरा यथार्थ हो, त्यो स्वीकार गर्नुपर्छ हामीले। त्यहीँबाट त्यस उहाँहरूको अवसानपछि बल्ल खेलकुदमा राजनीति पसेको। त्यो बेलामा उहाँले के व्यवस्था गरिदिनु भएको थियो भने विभिन्न जस्तो वायु सेवा निगम भयो, विभिन्न कर्पोरेट हाउसहरू छ, उसमा चाहिँ के छ भने तिनलाई खेल्न मात्रै पर्ने, त्यहाँ जागिरमा जान नपर्ने त्यो व्यवस्था मिलाइदिनु भएको थियो र प्रहरीमा अनिवार्य गरिदिनु भएको थियो। त्यसैको अनुसरण गरेर विभिन्न विद्यालयले अहिले गर्नुभएको छ। जति पनि अब प्राइभेट विद्यालयको हामी आलोचना गर्छौँ, तर ठुलो एउटा सघाउ चाहिँ प्राइभेट विद्यालयहरूले पनि पुर्याइदिएको छन् यस मामिलामा। किन कसैलाई काममा लगाइदिएका छन्, कसैलाई पढ्नमा सहयोग गरिदिएको छन्, परिवारको आर्थिक भार कम गर्नलाई त्यो कुरा गरेको हुनाले के लाग्छ भने राज्यबाट हुनुपर्ने जुन छ त्यो आक्रोश चाहिँ आफ्नो ठाउँमा ठिक छ, भन्नलाई बहुत महत्त्वपूर्ण भनिन्छ। यहाँ हाम्रो पूर्व मन्त्री खेलमन्त्रीजी हुनुहुन्छ, उहाँले पनि अब आफ्नो बेलामा के गर्नुभयो के गर्नु भएन मलाई थाहा छैन है, मलाई याद पनि छैन त्यो कुरा। तर के छ भने खेलाडीले बाँच्ने आधार इन्डियामा हेर्नुहोस् त तपाईँ, इन्डियामा विभिन्न ठुल्ठुला कर्पोरेट हाउसहरू छ, त्यसले राखिदिएको छ। यहाँ चाहिँ त्यो कुरो अहिलेसम्म हुन सकेको छैन। एउटा प्रहरी सेवा बाहेक प्रहरीमा चाहिँ प्रहरीमा काम गर्नुहोस्, जानुहोस्, नाम लेखाउनुहोस्, आर्मीमा नाम लेखाउनुहोस्, खेल्नुहोस्, त्यति मात्रै काम छ। त्यहाँबाट भन्छ, अरूबाट भएको छैन। राज्यबाट हुनुपर्ने व्यवस्था चाहिँ बाँकी छ।
हस् दाइ, टिएस दाइले बोल्न खोज्नुभयो फ्लोरबाट लिउँ एउटा।
म अलिकति यसको दाइले शरदचन्द्र शाहको कुरा ल्याउनु भयो, म त्यो हिस्ट्रीसँग जोडेर थोरै भन्छु, धेरै लामो समय लिन्न। जस्तो नेपालको खेलकुदको विकासक्रम हेर्दाखेरि शरदचन्द्र शाहको कार्यकाललाई स्वर्णकाल किन भनिन्छ त भन्दाखेरि नेपालको विकासक्रम हेर्दाखेरि उहाँले त्यो बेलामा त्यो खेलकुदको वर्गीकरण गरेको जस्तो मैले त्यो उहाँको रिसर्च गर्दाखेरि त्यो पाउँछु कि जस्तो त्यो बेलामा उहाँले इन्डिभिजुअल गेमलाई प्रायोरिटाइज गर्नुभएको छ, जस्तो एथलेटिक्स भनेको रनिङ, सायद त्यही बेसमा वैकुण्ठ मानन्धर या जितबहादुर केसीहरू जन्मेका हुन् भन्ने मेरो बुझाइ छ, जो नेपालको खेलकुदमा नाम लिइन्छ होइन। त्यसपछि उहाँले बक्सिङमा इन्भेस्टमेन्ट गरेको देखिन्छ, बक्सिङमा लगानी गरेको देखिन्छ। त्यो किन त भन्दाखेरि नेपालीहरू अलि लडाकु स्वभावका हुन्छन् भनेर उहाँले बक्सिङमा लगानी गर्नुभयो। त्यसपछि गएर नेपालीहरू अलिकति भारी उठाउने अनि उकालो ओह्रालो गर्छन् भनेर यो भारोत्तोलनमा लगानी गरेको देखिन्छ। त्यसमा सुरेन्द्र दाईहरू, शमसुद्दिन दाईहरू त्यो बेला निक्लिनु भएन। अनि अर्को नेपाली महिलाहरू एकदम एकाग्र शान्त छन् भनेर सुटिङमा उहाँहरूले लगानी गर्नुभयो। त्यो लगानीले गर्दाखेरि पार्वती थापाहरू, अनिता श्रेष्ठहरू जन्मे नेपालकै नाम लिँदाखेरि। अनि उहाँले अब सामूहिकता कसरी बनाउने त भन्दाखेरि भलिबल, फुटबल, क्रिकेट सबै खेलिन्थ्यो नि त, तर उहाँले भलिबललाई प्रायोरिटी गर्नुभएको थियो त्यो बेला। फुटबल र क्रिकेट ठिकै छ, आफ्नो तरिकाले चल्दै गर्छ, आइसिसीको फन्डबाट, फिफाको फन्डबाट चल्दै गर्ला, तर भलिबललाई उहाँले जोड्नुभयो। किन भन्दाखेरि नेपालको माटो सुहाउँदो खेल भलिबल हो, सबै के अरे पहाडदेखि हिमालदेखि तराईसम्म खेल्न सकिन्छ भनेर। अब मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरा त राज्यले एउटा नीति निर्माण गर्दाखेरि मात्रै दिए हुन्छ, मेयर साहब यहीँ अगाडि हुनुहुन्छ, तर हामीले गर्ने भनेको नागरिक समाजबाट के गर्ने त भन्ने विषयमै जोड गर्दा राम्रो होला कि। त्यो भनेको के भन्दाखेरि हामीले खेल संस्कृतिलाई बढावा दिउँ। खेल संस्कृतिलाई बढावा दिने बित्तिकै खेलकुदको विकास हुन्छ। मैले क्रस गर्न खोजेको होइन, एउटा हामीले खेलाडीको सहर भन्ने एउटा डकुमेन्ट्री पनि बनाएका थियौँ नेपालगन्जको ब्युटीको बारेमा। सबैजना खेल्छ, सबैजनाको प्रोफाइल छ, तर उहाँहरू आफ्नो काम गर्नुहुन्छ कि, त्यही नै ब्युटी हो भन्छु। त्यो कुरालाई जोड दिनुपर्छ कि। एउटा खेल्दाखेरि म इन्टरनेसनल मेडलिस्ट हुन्छ, तर उसले एउटा मासु काट्ने काम गरिरहेछ, कसले तरकारी बेच्ने काम गरिरहेछ। वा हामीले चाहिँ सबैलाई आफ्नो काम गर्नुहोस्, तर खेल्ने भनेको त आफ्नो स्वास्थ्यको लागि हो। खेल्दा खेल्दै ऊ खेलाडी बन्छ, राष्ट्रको लागि पनि खेल्छ। त्यो कुरातिर जोड दिन सकियो भनेपछि खेलकुद पनि बढ्छ, समाज पनि एउटा समृद्ध बन्दै जान्छ भन्ने मेरो बुझाइ छ।
दाइले अन्तिममा एउटा डिबेटेबल प्रश्न पनि छोड्नुभयो, तर यो हामी यसलाई कन्टिन्यू गर्नेछौँ, यो विषय छलफल गर्दै जानेछौँ। फ्लोरबाट पछाडिबाट सरले अघि नै हात उठाउनु भएको थियो।
नमस्कार, म रोहित टण्डन, राष्ट्रिय ब्याडमिन्टन खेलाडी। यो खेलकुद बनाउने समाज अग्रज खेलाडी तथा खेलकर्मी सम्मान कार्यक्रम धेरै राम्रो। एउटा सुझावको रूपमा मैले के दिन चाहन्छु भने, आज हामीले खेलकुद जोड्ने समाज त बनाएँ, तर हाम्रो खेलाडी प्रोडक्सन त कहीँ पनि देखेन। म स्वयं खेलाडी भएर रङ्गशाला गएर खेलिरहेको छु डेली। खेलाडी शून्य अवस्थामा छन्, कुनै खेलाडी छैन। सबभन्दा अगाडि के गर्नु पर्यो भने, यदि वास्तवमा हामीलाई माया छ, यो पुस्ता त बस्यो त्यहाँ, तर यिनी पछि पुस्ता छैनन्। त्यो पुस्ताको जिम्मेवारी कसले लिने? हामीले लिने हो कि उहाँहरूकै टाउकोमा हालिदिने हो कि ल तपाईँहरू मञ्चमा बस्नु भएको छ, अब जे गर्ने तपाईँले गर्ने, हाम्रो पुस्ताले केही गर्न सक्दैन। त्यो पुस्तालाई यदि गराउने हो भने प्रत्येक स्कुलमा वर्कसप जरुरी छ। नेपालगन्जको खेलाडीको इतिहास स्कुलमा गएर बनाउन जरुरी छ, बताउन जरुरी छ। जस्तो हामीले रङ्गशालामा खेलाडीहरूको फोटो लगाएछौँ, अग्रज खेलाडीहरूको हो, त्यो हो विकास। जब खेलाडी रङ्गशाला पस्छ, उनले सबको फोटो हेर्छन्, अनि त्यो विकास, उनले इतिहास हेर्छन्, सुन्छन् कि यिनी फलाना खेलाडी हुन्।
धन्यवाद सर।
त्यस्तै हामीले प्रत्येक स्कुलमा।
अब अरू एक दुईजनाले पालो पनि दिउँ है। छोटोमा आफ्नो धारणा हो भने धारणा छोटोमा, र प्रश्न हो भने सिधा प्रश्न गरौँ।
नमस्कार सबैजनालाई। मेरो नाम भीमबहादुर राणाभाट, म जुमा स्पोर्ट्स क्लबको संस्थापक अध्यक्ष पनि हो र हाल म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको महासचिव पनि हो। र मेरो बहुत राम्रो आजको कार्यक्रम एकदमै राम्रो समय सान्दर्भिक कार्यक्रम भयो। तर हामीले हाम्रो यो आठौँ राष्ट्रिय खेलकुदले जुन भौतिक संरचनाको रूपमा नेपालगञ्जमा जुन विकास गरेको छ, जुन भौतिक संरचना निर्माण भएको छ, रङ्गशाला नै आधुनिकीकरण भएको छ, यो विषयमा अलि यो रङ्गशालासम्म कसरी पुग्ने, सहज रूपले यहाँका व्यवसायीहरू त्यो रङ्गशालाको उपयोग कसरी गर्ने, किनभने हामीले हेरिराखेका छौँ यो प्रश्न अलि जरैबाट आउनुपर्छ भन्ने मलाई लागेको थियो। हामीले यहाँ हाम्रा अग्रजहरूको उहाँहरूको इतिहास र यो देशको खेलकुदको परिस्थितिको बारेमा मात्रै छलफल भयो, तर हामीलाई यो सहज रूपमा त्यो रङ्गशालाको उपयोगतिर अब कसरी जाने एउटा
ओके, यो विषयमा हामी अर्को छलफलको आयोजना गरौँ, चर्चा गरौँ होइन, कुनै कसैले इनिसिएसन लिएर छलफल गरौँ।
धन्यवाद। अब यसमा मैले एउटा यसैमा एउटा जोडेँ, यो जुमा स्पोर्ट क्लब जुन आज यो सहकार्यको रूपमा रहेको छ, जुमा स्पोर्ट क्लब, हामीले यो जुमा स्पोर्ट्स क्लब चाहिँ नै होइन, ठिक छ, त्यो टपिक मैले यसलाई घुमाएको होइन, यो हामीले यसलाई चाहिँ अब मैले यो हाम्रो आजको जुन आयोजनामा चाहिँ सहकार्य गरिरहेका छौँ, हामीले त्यतिखेर के सोचेर यो खेलकुद क्षेत्रको विकास विस्तार र व्यावसायिकरण आजको आवश्यकता, निजी क्षेत्रको हातेमालोले तब बन्छ सुनिश्चितता भन्ने एउटा हामीले नारा राखेका थियौँ।
हजुर
मेरो उद्देश्य के हो भने यो निजी क्षेत्र पनि यसमा जोडियोस् भन्ने।
धन्यवाद,
धन्यवाद।
धन्यवाद। अब हामी यो छलफललाई कन्टिन्यू गर्दै गरौँ जस्तो लाग्यो होइन, अरू अरू मञ्चहरू पनि खडा गरौँ र साना साना मञ्चहरूमा हामी छलफल गर्न सक्छौँ, समूहहरूमा छलफल गर्न सक्छौँ।
धन्यवाद आयोजकलाई। म जे पाण्डे, म पत्रकार हो। छु भने खेलकुदले समाजमा जोड्छ भन्ने सन्दर्भमा नेपालगन्जमा ठुलो भौतिक पूर्वाधार अहिले प्रसङ्ग पनि उठेको थियो, महेन्द्र रङ्गशाला छ। यो रङ्गशालाले खेलकुदलाई खेलाडीलाई निम्ताउने हो या खेलाडीले रङ्गशालामा जबरजस्ती प्रवेश पाउने हो? हाम्रा यहाँका खेलाडी युरोपियन स्तरका छैनन्, जति सम्पन्न छैनन् जुन शुल्क तिरेर रङ्गशालामा जान सकुन् र खेलुन्। खै खेल रङ्गशालाले ती खेलाडीलाई निःशुल्क त्यहाँ प्रवेश दिएको, बोलाएको, आमन्त्रण गरेको खै? रङ्गशालाले त समाजलाई जोड्ने प्रयास नै गरेन। म त यो क्वेसन गरिरहेको छु, किन? धन्यवाद।
यहाँ यो प्रश्नमा कसैले बोल्न चाहनुहुन्छ?
अब रङशालाको विषयमा उठेको प्रश्नको जवाब दिने आधिकारिक मानिस त हामीहरू होइन।
हामी समाजकै स्टेक होल्डर भएकोले यो हाम्रो पनि जिम्मेवारी हो।
अब त्यसले गर्दाखेरि अब त्यहाँ अव्यवस्थित छ भन्ने गुनासो आइराखेको छ र रङशाला र खेलाडीको बिचमा जुन तादात्म्य हुनुपर्ने, जुन सन्तुलन हुनुपर्ने, जुन व्यवस्थापन हुनुपर्ने त्यो छैन भन्ने कुरा आइराखेको छ।
रङ्गशालालाई कसो बनाउने भन्ने कुरा त हामीले पनि सोच्ने हो नि।
त्यसको निकास त के हो भने दायित्वप्रति दायित्वबाट विमुख भए, व्यवस्थापन गर्ने मान्छे दायित्वबाट विमुख भए, त्यसलाई सजग गराउनलाई, त्यसलाई सचेत गराउनलाई नै यो मञ्च भेला भएको छ। यो तपाईँहरूले अब यसलाई कसरी गर्ने भन्ने सुझाव पनि दिनुहोला, त्यो सुझाव पनि दिनुहोला, हामी गरौँला, त्यसमा हाम्रोतिरबाट गर्ने प्रयास गरौँला।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हामी त खेलकुदको इतिहास, खेलाडीलाई कसरी संरक्षण गर्ने विषयमा।
हस्, धेरै धेरै धन्यवाद। यो नोटसँगै हामी यो छलफललाई कन्टिन्यू हुने समय सकिएर समस्या भयो
रङ्गशालाको विषयमा दाइले भनेअनुसार रङशाला कुनै दाङमा छैन, यो रङशाला कहीँ त्यो कालीकोटमा छैन।
र यसलाई भयो। हस् हस्। ए ल, यो हजुरको प्रस्तावलाई हलले समर्थन पनि गरेको छ ताली बजाएर, र आशा गरौँ यो छलफल अझै बढ्नेछ र यसले निष्कर्ष पाउनेछ।
अभिभावकको भूमिका के र स्थानीय निकायको ले के गर्नुपर्छ? किनभने म यो क्वेसन किन गरेको भन्दाखेरि हाम्रो अगाडि अग्रज पूर्व हाम्रो उपमेयर दुईजना दुवै हुनुहुन्छ, उहाँकोलाई नै मैले मध्यनजर गरेर यो क्वेसन गरेको हो। स्थानीय सरकारले खेलकुदलाई समाजसँग जोड्नको लागि के गर्नुपर्छ र समाजलाई खेलकुदसँग जोड्न अभिभावकको के भूमिका हुन्छ भन्ने यति मलाई प्रश्न पारिदिनुलाई अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। हामी यो छलफललाई निरन्तरता दिनेछौँ। यो आज अन्तिम होइन, यो सुरुवात हो भन्ने अर्थमा बुझौँ र धेरै
अलिकता यो रङ्गशालाकै विषयमा म भन्न चाहन्छु। जस्तो नेपालगन्जमा रङ्गशाला छ, मैले बुझेसम्म यो रङ्गशाला न जिल्ला खेलकुद समितिको अन्डरमा छ, न यो लुम्बिनी खेलकुद परिषदको अन्डरमा छ, यो राष्ट्रिय खेलकुद परिषदको अन्डरमा छ। र त्यो रङ्गशालामा भएका केही यस्ता कर्मचारी साथीहरू हुनुहुन्छ जसले जिल्ला खेलकुद समितिको निर्देशन, मलाई लाग्छ स्थानीय निकायको निर्देशन र लुम्बिनी खेलकुद परिषदको निर्देशन पनि मान्दैन। त्यस कारणले मैले भनेको खेलकुदमा राजनीतिक पस्यो भने अब यो स्थानीय नेपालगञ्जवासीले यहाँ ट्रेनिङ गर्ने हो, बाँकेवासीले ट्रेनिङ गर्ने हो भनेपछि अब त्यो ठाउँमा अहिले पनि केन्द्रकै हस्तक्षेप हुने हो भने त्यहाँ कसरी कुन आधारमा खेलाडीहरू जान्छ?
हस् हस्, धन्यवाद, धेरै धन्यवाद।
त्यस कारणले त्यो कुरो त राष्ट्रिय खेलकुद परिषदले या खेलकुद मन्त्रालयले कसलाई जिम्मा दिने हो?
ढिलो भइसक्यो,
विक्रम दाईले भने जस्तै नगरपालिकालाई जिम्मा दिने हो कि जिल्ला खेलकुद समितिलाई जिम्मा दिने हो कि या प्रदेश खेलकुद समितिलाई जिम्मा दिने हो कि, त्यो जिम्मा त दिनु पर्यो नि।
फेरि छलफल गरौँ।
जिम्मै दिँदैन, अनि जिम्मा नदिएपछि मान्छेले काम कसरी गर्छ? त्यो समस्या त्यसरी पनि त्यहाँ देखिएको छ। धन्यवाद।
हस्, निरन्तरता दिँदै जानेछौँ। कदरपत्र आज हस्तान्तरण गर्न पनि यो पनि एउटा सुरुवात हो र यसलाई निरन्तरता दिनेछौँ। अब यसपछिको
सबै क्षेत्रका विज्ञहरूलाई यो हलमा ल्याउने प्रयत्न गर्यो, यो खेलकुदको विषयवस्तुले ल्यायो। त्यस कारणले यो आयोजकलाई म सम्झनाका लागि यहाँ उपस्थित छु। कार्यक्रम आयोजना गरिदिनु भयो, त्यसका लागि आयोजकलाई खेलकर्मीको नाताले धन्यवाद छ। विशेष गरी मैले यो क्षेत्रका सुरेन्द्र हमाल, ओलम्पियन सुरेन्द्र हमाल, ओलम्पियन अनिता श्रेष्ठ, पार्वती थापा, हरि रोकाएर कान्छी ओलम्पियन जुडोकी खजुराकी सोनिया भट्टलाई सम्झन चाहन्छु कि टीएस ठकुरीले भने झैँ नेपाली खेलकुदको इतिहासमा यो ठाउँसम्म ल्याइ पुर्याउने आज हाम्रो बिचमा हुनुहुन्न शरद चन्द्र शाह, जसले राष्ट्रिय खेलकुद प्रतियोगिताको परिकल्पना गर्यो र साउथ एसियन गेमको सुरुवात गर्यो। त्यस कारणले शरद चन्द्र शाहलाई पनि खेलकुद कर्मीको नाताले सम्झन चाहन्छु। म सम्झन चाहन्छु 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि तत्कालीन समयमा पूर्वी रुकुमबाट प्रतिनिधित्व गर्ने दलजित सिरपाली पूर्व खेलकुद मन्त्री र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरामा आयोजना गर्ने हाम्रै बाँकेको महेश्वर गहतराज अथक पूर्व खेलकुद मन्त्रीलाई पनि सम्झन चाहन्छु। यस कारणले पनि हामी नेपाली गञ्जवासीहरूले अथवा बाँकेवासीहरूले नेपाली खेलकुदको इतिहासमा शिर झुकाउनु परिरहेको छैन। 38 साल, 40 साल, 42 साल, त्यसपछि 15 वर्षको अन्तरमा 2055 साल, त्यसपछि 68 साल, त्यसपछि 73 साल, त्यसपछि 75 साल र त्यसपछि आएर 79 सालमा यसरी नेपाली राष्ट्रिय खेलकुदको इतिहासमा आजसम्म 9 राष्ट्रिय खेलकुद प्रतियोगिताहरू आयोजना भएका छन्। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 79देखि अहिले 82 भइसक्यो, फेरि पनि विलम्ब भएको छ। नेपाली खेलकुदको इतिहासमा नेपालगञ्जले जहाँनिर खेलकुदलाई अप्ठ्यारो परेको छ त्यसले गाँठो फुकाउने काम गरेको छ। चाहे रतन टण्डनको नेतृत्वमा 15 वर्षपछि 2055 सालमा चौथो राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने रतन टण्डनको नेतृत्वको नेपालगञ्ज होस्, 33 वर्षसम्म दुई दुई वर्षमा खेलकुदको प्रतियोगिता आयोजना नभएर 2073 सालपछि 2075 सालमै 2 वर्षकै अन्तरालमा खेलकुदको राष्ट्रिय खेलकुद ऐन अन्तर्गत रहेर 2 वर्षमै राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न सफल हुने नेपालगञ्ज हो। त्यसकारणले हामीले कहीँ शिर झुकाउनु परिरहेको छैन। सुरेन्द्र दाइत लगायतको पहिलो पुस्ताका पङ्क्तिहरू यहाँ हुनुहुन्छ। त्यस कारणले राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्यौँ। स्थानीय सरकारको प्रमुख यही हुनुहुन्छ, 8वटा सरकारहरू छ, वडा अध्यक्षहरू हुनुहुन्छ, सम्पूर्णहरूले खेलाडीहरूको व्यवस्थापन गर्ने कुरा सारा समाजलाई छोडेर हुँदैन, खेल्ने खेलाडीहरूलाई छोडेर हुँदैन। त्यस कारणले सरकार सञ्चालनमा व्यवस्थापन गर्नेहरूले गर्ने हो। जति सक्नुभयो पहिलो पुस्ताले गर्यो, त्यस कारणले त्यो जिम्मेवारी यो पुस्ताहरूलाई अथवा पछिल्लो पुस्ताहरूलाई आउँछ। खेलकुदलाई विषयवस्तु बनाएर रङ्गशालादेखि पुस्तकालयसम्मको विषयवस्तु जुन पस्किनुभयो त्यसको लागि महेन्द्र पुस्तकालय टिमलाई फेरि पनि आभार प्रकट गर्न चाहन्छु र यस्ता छलफलहरू विषयवस्तुहरू फेरि पनि मन्थन 3 होस्, खेलकुदलाई नै विषयवस्तु बनाएर आउँदाखेरि फेरि पनि 2 घन्टा हाम्रा लागि छोटो भयो। विभिन्न विषयवस्तुहरूको उठान गर्ने प्रश्नकर्ताहरू यहीँ हुनुहुन्छ र त्यसको जवाफ नपाइकन अर्को पटक फेरि मन्थनका लागि भनिएको छ। त्यस कारणले यो आयोजकले फेरि तुरुन्तै अर्को मन्थन गर्ने, मन्थन तेस्रो भन्ने भाग प्रस्तुत गरोस् र त्यसमा सरोकारवालाहरूलाई राखो। हामी मात्रै त सधैँ गुन्जिरहेका छौँ, माइक पड्काइरहेका छौँ, हामीले भनिरहेका छौँ, ओलम्पियनहरूलाई सलाम भनिरहेका छौँ, शरदचन्द्र शाह लगायतका अहिले पछिल्लो खेलकुद मन्त्रीसम्मलाई हामीले भनिरहेका छौँ। त्यस कारणले यो खेलकर्मीहरूको मात्रै मञ्च नबनोस्, यो स्थानीय सरकारदेखि लिएर व्यवस्थापन गर्ने सरकारका निकायहरूलाई राखेर ख बनाउन जरुरी छ खेलकुद कर्मीहरूले। त्यस कारणले फेरि पनि दोस्रो बहस कार्यान्वयन गर्ने तहका व्यक्तिहरूलाई यो मञ्चमा उभ्याएर हामीले कार्यान्वयन गराउन लैजाने हो। रङ्गशाला त बन्यो, यो नेपालगञ्ज रङ्गशालामा 58 करोड लगानी भएको छ, राज्यको लगानी हो, यसको व्यवस्थापन भएको छैन, भएको छ तर जति हुनुपर्थ्यो त्यो भएको छैन, भएको छ तर जति खेलाडीहरूको आकर्षण त्यसप्रति हुनुपर्थ्यो भएको छैन। यो व्यवस्थापन गर्ने टिमको कमजोरी हो। फेरि पनि विगतमा इतिहास नेपालगञ्जको खेलकुदको इतिहास स्वर्णिम छ, भविष्य पनि स्वर्णिम रहनेछ भन्दै पूर्व खेलाडीहरू, पूर्व प्रशिक्षकहरू, पूर्व खेलकर्मीहरू र ओलम्पियनहरूलाई फेरि पनि म आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको एउटा स्थानीय लिडरको हिसाबले नेपालगञ्जले खेलकुदका विरुद्धमा कालो झन्डा देखाउन जानेको छैन। इतिहास हेरौँ, टीएस ठकुरीले भने जस्तो जब जब प्रतियोगिता आयोजना हुन्छन् विभिन्न ठाउँहरूमा कालो झन्डाको नारा जुलुसहरू हुन्छन्, तर नेपालगञ्जले त्यो इतिहासलाई कायम गरेको छैन। यसले जहिले पनि सहयोगी हातहरू फैलाइरहेको छ। फेरि पनि विषयवस्तुलाई पस्केर जो विषयवस्तुलाई छलफल गर्नुभयो त्यसका लागि फेरि पनि यो खेलकर्मीहरूलाई फेरि पनि आफ्नो तर्फबाट खेलकुदको सलाम गर्न चाहन्छु, श्रद्धाले शिर झुकाउन चाहन्छु। त्यसकारणले नेपाली खेलकुदको इतिहासमा नेपालगञ्जको इतिहास स्वर्णिम छ। हिजो स्वर्णिम थियो, आज स्वर्णिम बनाउने प्रयत्न गरिरहेको हुनुहुन्छ। यस्तै बहस छलफलले त्यो स्वर्णिम बनाउने बाटोको ढोका खोल्छ। त्यसकारणले फेरि पनि आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु र खेलकर्मीको नाताले फेरि पनि विलम्ब भएका खेलकुदहरूको गाँठो नेपालगञ्जले नै फुकाउने काम गरेको छ। त्यसकारणले गाँठो फुकाउने सबै खेलकर्मीहरूलाई, नेपालगञ्जवासीहरूलाई खेलकुदको सलाम भन्न चाहन्छु र मेरो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
खेलकुदमा प्रदान गर्नुभएका हाम्रा आदरणीय गौरव व्यक्तित्वहरूलाई कदर पत्रबाट सम्मान गर्न गइरहेका छौँ। प्रदान गरिदिनु हुनका लागि प्रकाश श्रेष्ठज्यूलाई म ड्यासमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ पूर्व खेलाडी समाजका अध्यक्ष पनि हुनुहुन्छ। यस पत्र अर्पण गर्दछौँ। कृपया जोरदार ताली बजाइदिनु होला। यहाँले एथलेटिक्सको अन्तर्राष्ट्रिय खेलाडीको रूपमा देशको प्रतिनिधित्व गर्दै उत्कृष्ट खेल प्रदर्शन गर्नुका साथै एथलेटिक्सको मुख्य प्रशिक्षकको रूपमा नयाँ पुस्ताका खेल प्रतिभाहरू उत्पादन गर्न र खेलको प्राविधिक सबलीकरणमा दिनुभएको विशिष्ट योगदानको उच्च कदर स्वरूप यो कदर पत्र अर्पण गर्दछौँ लेखिएको छ। टीएस ठकुरीज्यू, यहाँले नेपालगञ्जमा म्याराथन प्रतियोगिता आयोजना मार्फत खेल संस्कृतिको विकास तथा सामाजिक चेतना जागरण गर्दै नेपाली खेलकुद र नेपालगञ्जको पहिचानलाई नेसनल म्याराथन्स एन्ड डिस्टेन्स रेसेज एम्सबाट सोसल अवार्ड समेत प्राप्त गर्न योग्य बनाएर अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गौरव बढाएको योगदानको उच्च कदर स्वरूप यो कदर पत्र अर्पण गर्दा साथै राष्ट्रिय खेलकुद परिषद राखेपको क्षेत्रीय निर्देशक प्राविधिक तथा नेतृत्व मार्फत देशको गौरव बढाउनुका साथै एथलेटिक्सको प्रमुख प्रशिक्षकको रूपमा खेलाडीहरूलाई प्रशिक्षित गर्दै यस क्षेत्रमा एथलेटिक्सको प्राविधिक एवं खेल संस्कृति विकासमा अनवरत रूपमा दिनुभएको योगदानको खेल क्षेत्रको गरिमा बढाउन र भलिबल खेलको प्रवर्धनमा अनवरत रूपमा प्रोत्साहक व्यक्तित्वको रूपमा दिनुभएको महत्त्वपूर्ण योगदानको उच्च कदर स्वरूप यो कदर पत्र अर्पण गर्दछौँ। श्री शमसुद्दिन सिद्दिकीज्यू, यहाँले दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा भारोत्तोलनमा रजत पदक विजेता बन्न सफल भई देशको शिर उच्च बनाउनुका साथै मध्यपश्चिम खेलकुद विकास समितिमा रहँदा तथा तत्पश्चात पनि खेल क्षेत्रको विकास, सम्वर्धन तथा प्रवर्धनमा अनवरत रूपमा। श्री शान्ति सिंह छेत्रीज्यू, यहाँले कबड्डी खेलको राष्ट्रिय खेलाडीको रूपमा खेल कौशल प्रवर्धन तथा कबड्डीको मुख्य प्रशिक्षक श्री गोवर्धन सिंहज्यू, यहाँले फुटबलको राष्ट्रिय खेलाडीको रूपमा मैदानमा उत्कृष्ट खेल प्रदर्शन गर्नुका साथै बाँके जिल्ला पौडी सङ्घको पूर्व अध्यक्ष र एन्फाको मानार्थ उपाध्यक्ष जस्तो गरिमामय फुटबल एवं समग्र खेल संस्कृतिको प्रवर्धनमा हालसम्म पनि निरन्तर रूपमा सक्रिय रही उत्प्रेरक व्यक्तित्वको भूमिका खेल जगतमा पुर्याउनु भएको 1996मा मलेसियामा सम्पन्न पहिलो एसिसी ट्रफी खेल्ने नेपाली राष्ट्रिय टोलीको उपकप्तान नेपाल उपविजेता बनेको सनमा उत्कृष्ट खेल कौशल प्रदर्शन गर्दै सन् 1988मा सियोल दक्षिण कोरियामा सम्पन्न 24औं ओलम्पिक खेलकुद प्रतियोगितामा नेपालको तर्फबाट सुटिङतर्फ गौरवमय सहभागिता जनाउनुका साथै राष्ट्रिय खेलकुद परिषद राखेपको सुटिङ खेल प्रशिक्षकको रूपमा रहेर खेल प्रतिभा विकास तथा खेल संस्कृति विकासमा पुर्याउँदै आउनुभएको हमालज्यू, यहाँले सन् 1984मा लस एन्जलस अमेरिकामा सम्पन्न 23औं ओलम्पिक खेलकुद प्रतियोगितामा भारोत्तोलनतर्फ नेपालको तर्फबाट गौरवमय सहभागिता जनाउनुका साथै सिरियाको दमास्कसमा भएको 15औं एसियन भारोत्तोलन च्याम्पियनसिपमा काँस्य पदक र दक्षिण एसियाली खेलकुदमा यहाँले नेपालको प्रतिनिधि राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्षको रूपमा समेत आबद्ध रही नयाँ खेलाडीहरू उत्पादन गर्न र खेल संस्कृति विकास, सम्वर्धन तथा प्रवर्धनमा दिनुभएको विशिष्ट योगदानको उच्च कदर स्वरूप यो कदर पत्र अर्पण गर्दछौँ। भूमिका निर्वाह गरी हालसम्म पनि खेलकुद विकास तथा प्रोत्साहन अञ्चल खेलकुद विकास समितिको सचिव तथा राष्ट्रिय खेलकुद परिषदको प्रथम श्रेणीको प्रशासन प्रमुखको रूपमा सेवा गरी तथा फुटबलको सर्वोत्तम खेलाडीको रूपमा भारतका तत्कालीन प्रधानमन्त्री श्री लालबहादुर शास्त्रीबाट पुरस्कृत भएको गर्विलो इतिहाससहित अनवरत रूपमा दिनुभएको योगदानको कदर स्वरूप यो कदरपत्र अर्पण गर्दछौँ।
हामी यो कदर पत्र तथा सम्मानको अन्तिमतिर आइसकेका छौँ।
खेलकुद क्षेत्रको विकास, प्रवर्धन र प्रवर्धनमा नेपाल ओलम्पिक कमिटीको कोषाध्यक्ष, नेपाल भारोत्तोलन सङ्घको पूर्व अध्यक्ष तथा एसियाली भारोत्तोलन सङ्घका सभापतिको विशेष सल्लाहकारको रूपमा महत्त्वपूर्ण बहुआयामिक भूमिका निर्वाह गर्नुका साथै नेपालगञ्ज बहुउद्देश्यीय कभर्ड हल तथा सुटिङ रेन्ज निर्माण तथा चौथो राष्ट्रिय खेलकुद अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता, साउथ एसियन भारोत्तोलन च्याम्पियनसिप लगायत विभिन्न खेल इभेन्टहरू आयोजना र सञ्चालनमा।